मण्डलीमा यही कुराहरू हुन्। क्रिकेटमा मात्रै एउटा यस्तो खाले प्लेयरलाई उपाधि दिन्छ जसलाई अलराउन्डर भन्छ। क्रिकेटमा उसले ब्याट पनि दामी गर्छ, विकेट पनि राम्रो पक्रिन्छ, बलिङ पनि राम्रो गर्छ, रनिङ पनि राम्रो गर्छ, त्यसलाई चाहिँ अलराउन्डर भन्छ। तर त्यो क्रिकेटको भाषामा एउटै खेलाडीले सबै पक्षमा राम्रो गर्नु सक्छ भन्दैमा मण्डलीमा एउटै व्यक्तिले सबै कुरा गर्न खोज्दाखेरि चाहिँ धेरैचोटि दुर्घटना हुन्छ। यो चाहिँ बोलावटमा फरक पर्छ, यो चाहिँ हामीले जान्नुपर्छ। यस कारणले हामीले बोलावटलाई हेलचेक्राइ गर्नु हुँदैन। अनि बोलावटलाई पनि परमप्रभु परमेश्वरले मण्डलीलाई सुसज्जित पार्नको लागि नै राखिदिनु भएको हो। परमेश्वरको वचनद्वारा हामी अगाडि बढ्दै जानेछौँ। हामीले अघि के हेरेको थियौँ भन्दा बोलावट पाउने व्यक्तिले समय चिन्नुपर्छ। कति बेला चाहिँ उसले आफ्नो बोलावट कहाँनिर प्रयोग गर्ने, जति बेला पाए त्यति बेला होइन, जहाँ पाए त्यहीँ होइन। कुनै कुनै कमेडी सर्कस नभनौँ, कमेडियनहरू जो हुन्छ या कुनै कुनै सिङ्गरहरूले बेला बेला यो सेकुलर सिङ्गरहरूले भनौँ सेलिब्रेटीहरूले गुनासो पोखेको म थाहा पाउँछु। के गुनासो पोखेको थाहा पाउँछु भन्दा कमेडियनहरूलाई भेट्ने बित्तिकै ओहो हँसाउने मान्छे हो नि त, हास्य कलाकार, लु न हौ जाओस् न हौ, हँसाइदिउ न एक दुईवटा भनेर भन्छन् अरे क्या। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। उसको हँसाउने पेसा भन्दैमा बारीको डिलमा, बिहा बटुलमा, गोली खेलेको भेलामा हँसाइराख्ने उसको पेसा होइन। उसको एउटा सठिक ठाउँहरू छ। गाउने मान्छे पनि कुनै बेलामा भेट्दाखेरि मेलामा जाँदा अहो लो कुमार सानु भेट्नु भएछ, लु न एक दुईवटा जाओस् भनेर हुँदैन। उसको गरिमा, उनको वरदान र उसको बोलावटलाई चिन्नुपर्छ। धेरैचोटि मण्डलीमा पनि यो प्रकारको कुराहरूलाई सठिक ठाउँमा प्रयोग नगएको कारणले वरदानहरू आज के भएको छ भन्दा अपहेलित भएको छ। बोलावटहरू आज अर्थविहीन भएको छ। बोलावट वरदानहरूलाई अपहेलित र अर्थहीन मण्डलीले बनाउनु हुँदैन, यो हामीले बुझ्नुपर्छ। मलाई परमेश्वरले अगमबानीको वरदान दिनुभएको छ भन्दैमा मैले भात खाँदाखेरि पनि अगमबानी बोल्न थालेँ भने त्यो गडबड हुन्छ। प्रार्थना गर्नु लगाएको भातको अनि अगमबानी सुरुवात गरेँ भने, अन्य भाषामा चाहिँ भातको प्रार्थना गरेँ भने के हुन्छ भन्नुहोस् त? भातमा सिङ उम्रिन्छ, हो कि न त? अनि दर्शन देख्नु अन्तिम प्रार्थना गर्नु थालेको दर्शन देख्नु थाल्यो भने के हुन्छ? विश्वासीले उल्टा दर्शन देख्नु थाल्छ, गाडीले छोडेको, घरमा काम लथालिङ्गो भएको, त्यस्तो दर्शन देख्नु थाल्छ। त्यसले गर्दा हामीले पाएको वरदान र हामीले पाएको बोलावटहरूलाई चाहिँ सदुपयोग गर्नु सक्नुपर्छ। यदि वकिलले आफ्नो वकालत चाहिँ अदालतमा गरेर नगरेर बाहिरतिर गरिहिँड्यो भनेदेखि त्यो मान्छेलाई उसले वकिल हो भनेर पत्याउँदैन, मान्दैनन् पनि। यसकारणले मैले भन्नु खोजेको कुरा, मलाई परमेश्वरले वरदान दिनुभयो भन्ने कुरा पहिलोचोटि हामीले खुट्याउनु जरुरी पर्छ। तर सबैजनालाई नै परमेश्वरले केही न केही वरदान दिएकै छ, दिएको छ। तर त्यो वरदान तपाईँले कति बेला प्रयोग गर्ने, कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई सो विवेक पनि दिएको छ, यो जान्नुपर्छ। पुलिसलाई पेस्तोल दिएको छ, उसले ड्युटीको बेलामा भिरेर लगाउनु पाइयो, तर चलाउनुको लागि त उसको मनमर्जी पाइएन नि, चलाउनुको लागि त माथिबाट अर्डर चाहिन्छ। फेरि अब उसले ड्युटी our सकियो, यसो बजार घुम्नु जानु पर्यो भनेर बजारमा पनि पेस्तोल बोकेर जानु मिल्दैन नि, त्यो उसलाई ड्युटी आवरमा मात्रै दिएको हो नि त। कुनै कुनै यस्तो भिआइपी पर्सनहरूलाई मात्रै लाइसेन्स सहित उसले सरकारले, सरकारको होइन त्यो पनि, उसको व्यक्तिगत सुरक्षाको लागि भनेर लाइसेन्स सहित दिएको हुन्छ। त्यो जता पाए त्यति बेला हुँदैन। वरदान यस्तै हो, हामीले जान्नुपर्छ। तपाईँलाई परमेश्वरले अन्य भाषाको वरदान दिनुभएको छ भने त्यो वरदानको गरिमालाई बुझ्नुपर्छ। तपाईँलाई अगमबानीको वरदान दिएको छ भने अगमबानीको गरिमालाई बुझ्नुपर्छ। हामी सतर्क छौँ। एउटै पढ्ने लेभलमा पनि यदि कोही हाम्रो लेभलमा पढ्ने व्यक्तिहरू छ या हाम्रो शिक्षासँग उनीहरूको दाँजो मिल्छ भने हामी त्यही प्रकारको के खोज्दै गएको हुन्छौँ, सर्कल खोज्दै गएको हुन्छौँ, चर्चभित्र हेर्नुहोस्, बजाउने मान्छेहरू अटोमेटिकली फ्रेन्ड्स भइहाल्छ, गाउने बजाउने मान्छेहरू। किन उसले गाउँदै गर्दा, उसले बजाउँदै गर्दा अर्को नचिनेको व्यक्ति पनि आएर ऊ पनि गाउने बजाउने छ भने उनीहरूको झुन्ड भइहाल्छ। अनि बजाउने बजाउने गाउने गाउने एकातिर भइहाल्छ, गाउने नजान्ने र बजाउन नजान्ने अटोमेटिकली अलग भइहाल्छ। मैले उदाहरण दिएको चाहिँ नकारात्मक हिसाबले होइन, सकारात्मक हिसाबले। यदि तपाईँ वरदान पाएको व्यक्ति हुनुहुन्छ भने नि, तपाईँले त्यही प्रकारको वरदानलाई सहमति जनाउने, त्यही प्रकारको वरदानलाई टेवा पुगाउने व्यक्तिहरूको सम्बन्धमा तपाईँ अगाडि बढ्नुपर्छ। यदि तपाईँ बाइबल शिक्षकको वरदान पाएको हुनुहुन्छ भने तपाईँले आफै पर्सनल अध्ययनमा र बाइबल शिक्षकहरूको एउटा झुन्डमा बसेर तपाईँले बोल्नुपर्ने प्रकाश, तपाईँलाई परमेश्वरले दिएको प्रकाश र त्यो व्यक्तिलाई परमेश्वरले दिएको प्रकाशलाई बेला बेला एक ठाउँमा भेला गरेर यो सन्दर्भमा मलाई परमेश्वरले यसरी प्रकाश दिनुभएको छ, के हो त भन्ने कुराको विषयमा बातचित गर्नु जरुरी छ। मैले भनेको कुरा बुझ्नुहुँदैछ कि छैन? तपाईँ अगमबानीको वरदान पाएको व्यक्ति हुनुहुन्छ भने अगमवक्ताको आत्मा चाहिँ अगमवक्ताकै नेतृत्वमा हुन्छ। त्यसकारणले अगमवक्ताहरू चाहिँ फेरि अब हाउडे बोल्नेहरूसँग गइयो भनेदेखि त्यही प्रकारले नै उसलाई दाँजो गर्छन्। यो होस गर्नुपर्छ हामीले। सो बोलावट भएको व्यक्तिहरूले ईश्वरीय समयलाई पनि थाहा पाउनुपर्छ। हाम्रो परमेश्वर साह्रै जेन्टल हुनुहुन्छ। कहाँ कति बेला के बोल्नुपर्छ, के गर्नुपर्छ परमप्रभु परमेश्वरलाई राम्ररी थाहा छ। यदि परमेश्वरले चाहिँ छैटौँ दिनलाई गर्नुपर्ने काम चाहिँ पहिलो दिनमा गरेको भए के हुन्थ्यो? बर्बाद हुन्थ्यो। सुरुमा मान्छे बनाएको भए छैटौँ दिनसम्म आइपुग्दा मान्छे सायद आयु पुगेर मरि पनि सक्थ्यो होला। मान्छेले खानुपर्ने भोजन हुँदैन थियो, मान्छेले फेर्नुपर्ने अक्सिजन हुँदैन थियो, मान्छेको जोडीहरू हुँदैन थियो, आदि इत्यादि। तर परमेश्वरले गर्नुपर्ने एक दिनको पहिलो दिनको काम पहिलो दिनमै, दोस्रो दिनको दोस्रो दिनमै गर्दै छैटौँ दिनमा नै मानिसलाई परमेश्वरले बनाउनु भएर सातौँ दिनलाई विश्राम तोक्नु भयो। त्यसले परमेश्वरले दिएको वरदानहरूमा पनि परमेश्वरले त्यही प्रकारको एउटा सिस्टम, त्यही प्रकारको एउटा निपुणता राख्नु भएको छ भन्ने कुरालाई बुझ्नुपर्छ। अर्को कुरा म के पनि विश्वास गर्छु भन्दा नि, वरदानलाई चाहिँ परमप्रभु परमेश्वरले एकैचोटि ठुलो होइन, पहिला सानोबाट नै परमेश्वरले सुरुवात गर्नुहुन्छ। हाम्रो धेरैजनाको चाहना चाहिँ एकैचोटि अगमवक्ता भइजाउँ, एकैचोटि पास्टर भइजाउँ, एकैचोटि बाइबल शिक्षक भइजाउँ, हाम्रो चाहना हो त्यो। हुन त परमेश्वरको वचनले उत्तम र उत्कट वरदानहरूको चाहना गर भनेको छ, तर उत्तम र उत्कट वरदानहरूको चाहना गर्नुभन्दा पहिला सानो कुरामा हामी इमान्दार भएनौँ भने ठुलो कुरामा हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। एकजना दाई हुनुहुन्थ्यो मेरो चर्चमा पहिला, फौजी। उनीहरूको अवसर चाहिँ ठुलो ठुलो पढेर, किताबको ठेलीहरू पढेर उनीहरूलाई चाहिँ गाइड गर्न आउनुहुन्थ्यो अरे के वारमा। जबकि त्यो अफसर चाहिँ उमेरमा पनि सानो छ, अनुभव त झन् फिल्डको अनुभव त छँदै छैन। अनि रातिको बेलामा लडाइँमा जानु पर्दा या एक ठाउँदेखि अर्को ठाउँमा जानु पर्दा चाहिँ त्यो नयाँ अफसर पढेको कारणले मात्रै अफिसर भएर आएकोलाई चाहिँ साह्रै दुःख दिन्थ्यो अरे के उनीहरूले, त्यो फौजीहरूले। अनि उनीहरूले सल्लाह गर्थे अरे, आज यो अफिसरलाई भक्कु दुःख दिउँ ल भन्थ्यो अरे कि। अनि बाटोमा हिँड्दै जाँदाखेरि त अब अगाडिको मान्छेले जे गरे पछाडि पनि त्यही गर्नुपर्छ नि त होइन। अगाडि हिँड्दै जाँदा बाटोमा खाल्टा हुँदैन थियो, तर खाल्टा भएकै जसो अर्को मान्छेले चाहिँ गरेर जान्थ्यो अरे क्या। अनि त्यो अफसर पनि त्यसरी उफ्रिन्थ्यो अरे, खाल्टा त छैन त दुःख मात्रै दिएको खासमा। अब उसले भोगेर आएको भएदेखि त यो केटाले मलाई दुःख दिएको हो भन्ने थाहा हुन्थ्यो होइन। तर ऊ भोगेर नआएको कारणले, पढेर मात्रै आएको कारणले केटाले मलाई उल्लु बनाउँदैछ भन्ने कुरा थाहै हुँदैन उसलाई चाहिँ। सेवकाईको क्षेत्रमा पनि यही हो। जब अनुभवद्वारा 1 2 3 स्टेप हामी अगाडि बढ्छौँ अनि परमेश्वरको वचनको ज्ञानद्वारा हामी अगाडि बढ्छौँ, परमेश्वरको आत्माको सल्लाह र नेतृत्वद्वारा अगाडि बढ्छौँ, त्यो व्यक्ति दिन प्रतिदिन अनुभवी, परिपक्व परिपक्व बन्दै जान्छन्। किन धेरैजना मान्छेहरूको वरदान सेलाउँछन्? किन धेरैजना व्यक्तिहरूको सेवकाईहरू चाहिँ एउटा डाइमेन्सनबाट अर्को, एउटा एउटा महिमाको स्तरबाट अर्को महिमामा पुग्नुपर्ने धेरैजना व्यक्तिहरूको सेवकाई चाहिँ डाउन भएर गएको छ। अनि यो चाहिँ हामीले सोच्नु जरुरी छ। मैले बाइबलमा हेरेको दाउदको मलाई अभिषेकको कुरा मन पर्यो। थुप्रै पात्रहरू छ, तर दाउदको जीवनको कुरा मैले हेरेँ। इजरायलको दोस्रो राजाको रूपमा जब दाउद आयो, सावलको अनाज्ञाकारिता पछाडि, अघि सावललाई पनि अगमवक्ता सामुएल पठाएर अभिषेक गरेको हो। तर सामुएलले चाहिँ परमेश्वरको इच्छाको विपरीतमा काम गरेको कारणले अभिषेक चाहिँ हेर्नुहोस् है, अभिषेक चाहिँ धेरैचोटि शैतानले हाम्रो जीवनमा रहिरहेको चाहँदैन। अनि अभिषेक पाएको मान्छे चाहिँ धेरैचोटि स्वविवेकले र आफ्नै ज्ञानले चल्ने एउटा खतरा पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि नै सिमसुन खतम भएको हो। अभिषेक त थियो, तर स्वविवेकले ए म जति बेला पाएँ त्यति बेला गरिहाल्छु भन्ने उसको स्वविवेकको कारणले ऊ खतम भएर गएको हो। अहिलेको जमानामा पनि त्यो अभिषेकलाई परमेश्वरले हाम्रो बिचमा दियो भने सिमसुनभन्दा खतरनाक बुद्धिले चल्ने मान्छेहरू निस्किन्छन्। धेरैचोटि यो कुराहरू अहिले खतराको घन्टी भएको छ। सामुएललाई परमेश्वरले चाहिँ अभिषेक चाहिँ अब कसलाई गर भन्दैछ? दाउदलाई। कसको कारणले? आफूले अभिषेक गरेको सावल राजा पतन भयो। नम्बर 1 त उसले परमेश्वरले नाश गर्नुपर्छ भन्ने कुरालाई उसले बचाएर राख्यो। दोस्रो नम्बरमा राजाले गर्ने काम राजाले मात्रै गर्नु सक्छ, पुजारीले गर्ने काम पुजारीले मात्रै गर्नु सक्छ भन्ने एउटा स्तर, त्यसलाई पनि उसले पुजारीको आगमन अलिक ढिलो हुँदै गर्दाखेरि चाहिँ आफ्नै ज्ञान र बुद्धिले त्यहाँनिर बलिदान चढाएर जाँदै गर्दा उसको जीवनमा पाप प्रवेश भयो। आज धेरैचोटि वरदान बुलावटमा पनि यो प्रकारको कुराहरू भइराखेको छ। स्वघोषित पास्टर्सहरू जन्मिँदैछन्, स्वघोषित प्रेरितहरू जन्मिँदैछन्, स्वघोषित अगमवक्ताहरू पनि जन्मिँदैछन्, स्वघोषित अरू थुप्रै थुप्रै कुराहरू। नामको अगाडि टाइटल धेरैजनालाई मनपर्छ, तर मलाई त कस्तो लाग्छ भन्दा नामको अगाडि होइन, कामको पछाडि टाइटल झुन्डेको चाहिँ राम्रो हो। एउटा व्यक्तिलाई कसरी चिनिन्छ भन्दाखेरि सरकारले त यो व्यक्ति देशको नागरिक हो भनेर 18 वर्षको उमेर तोकिदिएको छ, तब नागरिकता दिन्छ। विवाहको लागि योग्य हो भने पछाडि 20 वर्षको उमेर तोकिदिएको छ। त्यत्तिकै त होइन होला नि त सरकारले पनि त्यो एउटा तोकिदिएको क्राइटेरिया। म त 14 वर्षको उमेरमा पुरुष भए भनेर कोही मान्छेले भन्दै गर्दा त्यो मान्छे कानुनी हिसाबले मूर्ख ठहरिन्छ। वरदान र बुलावटको विषयमा पनि यसरी नै म प्रस्ट्याउँदाखेरि मलाई चाहिँ उचित लागेको छ। मैले मेरो जीवनमा प्रभुको काम गर्दै गर्दा अनुभव एउटा ठुलो कुरा हो, तर अनुभवभन्दा पनि अझै माथिको कुरा चाहिँ माथिको बुलावटको निश्चयता चाहिँ महत्त्वपूर्ण कुरा हो। म कुदाउनु जान्दछु त मजाले, के गाडी मजाले कुदाउनु जान्दछु, तर ट्राफिकले सबैभन्दा पहिला के हेर्छ? मेरो अनुहार हेर्दैन नि, लाइसेन्स हेर्छ नि। तिमी कुदाउनु जान्दछौ तर लाइसेन्स सरकारले दिएको प्रमाण त चाहियो। परमेश्वरले हामीलाई पनि बुलावटमा धेरैचोटि यो बेलादेखि तिमीले यो काम गर, यो बेलादेखि तिमीले यो काम गर भनेर समय राखिदिएको हुन्छ। त्यो समयलाई चाहिँ हामी पर्खिन सक्दैनौँ। दाउदलाई चाहिँ सावल पछाडि दाउद अभिषेक गरे, हेर्नुहोस्। अनि दाउदलाई अभिषेक गरे पछाडि परमेश्वरको वचनले भन्छ, त्यहाँदेखि उपरान्त दाउदमाथि पवित्र आत्मा आएर बस्नुभयो र दाउदसँग सधैँभरि बस्नुभयो। तर तत्काल दाउदले सावललाई ओभरटेक गरेनन्, उसले धैर्य गर्यो। स्टिल अहिले पनि सावल राजा छ, कानुनी हिसाबले राजा त्याग भइसकेको छ एनोइन्टिङको हिसाबले, तर अहिले पनि उसको मान्यता छ। तपाईँले पहिलो सामुएल 16 अध्यायको 12 देखि 13 पढ्नु भने त्यहाँ पाउनुहुन्छ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिसहरू पठाए। तिनी रात राता गाला र चम्किला आँखा भएका सुन्दर युवक थिए। परमेश्वरले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिङ लिएर तिनलाई तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो। त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटोमा लागे। यो पहिलो अभिषेक थियो।
आज चर्चमा एउटा खतराको घन्टी र यो शब्द सायद हामी सबैजनाले सुधार्नुपर्छ होला। पहिला हामी रियल इस्टेटमा र यो फाइनेन्सियल एउटा ब्याङ्किङ कारोबारमा, नेटवर्किङमा काम गर्दा हाम्रो सिनियरहरूले हामीलाई यसरी सिकाउँथ्यो, तिमीहरूले क्लाइन्टको अगाडि आफैले आफैलाई चाहिँ सर भन्नु है, सर, पढेको होस् कि नहोस्, डिग्री होस् कि नहोस्, तर सर, किनभने सर भनेको चाहिँ अब अङ्ग्रेजीमा श्रीमान, इज्जत हो नि त। अहिले हाम्रो कमन भाषा छ, सबलाई सर। अझै कमन वर्ड त अहिले के भएको छ भन्दा पास्टर बाबु भनिदिन्छ क्या। चर्चमा अलिकति कोही मान्छे चाहिँ अग्रसर भएर केही काम गर्यो, कुनै कसले मनले जितेर या के भएर हो कुनै पास्टर बाबु भनिदिन्छ नि सबैजना पास्टर बाबु। उसले अफिसियल अर्डिनेसन पाओस् कि नपाओस्, उसँग वरदान होस् कि नहोस्, पास्टर बाबु। धेरैचोटि यो वरदानहरूलाई हामीले हेलचेक्राइ गरेका छौँ। यो कुरालाई हामीले कहिले पनि हेला गर्नु हुँदैन। परमेश्वरको दास दाउदलाई त्यो दिन राजाको निम्ति अभिषेक गर्यो, तर दाउदले अब म राजा भए मेरो कुरा सुन भनेर त्यहाँनिर बवाल मचाएको पाउँदिनँ मैले। अझै पनि दाउदलाई खेदो नै गरिराखेको छ, यहाँसम्म कि दाउदले ओडारमा मार्ने मौकासम्म पायो। तर दाउदलाई एउटा कुरा के थाहा थियो भन्दा हिजो चाहिँ उनी अभिषिक्त राजा हो, परमेश्वरको अभिषेक उनीमाथि छ, आज चाहिँ उनको पतन भयो, तर अभिषेकको कारणले रेस्पेक्ट, सम्मान चाहिँ उसले गरि नै राखेको थियो। अनि यो सम्मान गर्ने आत्मा पनि त्यत्तिकै आएको होइन, यो सम्मान गर्ने स्पिरिट पनि माथिबाटै आउँदो रहेछ, परमेश्वरबाट। दोस्रो चोटि फेरि पनि दाउद राजाको अभिषेक भएको छ यहुदाको घरानामाथि। यो चाहिँ दोस्रो सामुएल 2:4 पदमा लेखेको छ। अनि यहुदाका मानिसहरू आएर दाउदलाई त्यहाँ यहुदाको घरानामाथि राजा अभिषेक गरे। याबेस र गिलादका मानिसहरूले दाउदलाई साउललाई गाडेका थिए भनेर दाउदलाई सुनाइयो। दोस्रो चोटि अभिषेक। अब तेस्रो चोटिको अभिषेकको कुरा पनि म तपाईँलाई गराउँ, जो चाहिँ दोस्रो सामुएलको किताब 2:6 5:3 मा लेखेको छ। तेस्रो चोटि अभिषेक। तब इस्राएलका सबै धर्मगुरुहरू हेब्रोनको राजा कहाँ आए, त्यहाँ दाउदले तिनलाई परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इस्राएलमाथि राजा अभिषेक गरे। एकचोटि सबैले भन्नुहोस् त हालेलुया। एउटै व्यक्तिलाई तीनचोटिसम्म अभिषेक गर्दै गर्दाखेरि यो तेस्रो चोटिको अभिषेकमा चाहिँ सावल त्यति बेला शरीरमा बितिसकेको थियो। सावल त दाउदको एक हिसाबले हो भनेदेखि शत्रु हो, पटक पटक उसलाई चाहिँ मार्ने प्रयास गरेको, किनभने सावललाई चाहिँ अब परमेश्वरको अभिषेकले छोडेर दुष्ट आत्माले पक्रेको कारणले उटपट्याङ काम मात्रै गरिबसेको छ। एउटा अभिषेक भएको व्यक्तिले, मेरो आफ्नो व्याख्यामा, एउटा अभिषेक भएको व्यक्तिले जब विद्रोहको भाषा, विरोधको भाषा हामीले बोल्न थाल्यौँ भने त्यो परमेश्वरको आत्माद्वारा होइन भन्ने कुराको एउटा सङ्केत हो। किनभने अभिषेकको भाषाले कहिले पनि विद्रोह कुरा गर्दैनन्। जसरी दाउदले जब आफूमाथि अभिषेक आयो, उनको खेदो गर्ने व्यक्तिलाई पनि उनले के गरेनन्, विरोध गरेनन्। इभन अन्तको दिनमा जब सावललाई युद्धको मैदानमा मारेर खबर ल्याउने सेनालाई नै दाउदले भनेको छ, तिमीले अभिषिक्त जनमाथि कसरी हात लाउने प्रयास गर्यौ। अब यो कुराले धेरैजना व्यक्तिहरूले अभिषेक्त मान्छेहरूको विरोध गर्नु हुँदैन भन्ने शिक्षा दिन्छ, जुन कुरो जायज हो, जुन कुरो बाइबलीय हो। धेरैचोटि हामी अन्धनाधुन्दा विरोध पनि गरी पठाउँछौँ। परमेश्वरले अभिषेक दिएको व्यक्ति हो, त्यो मान्छेको बुद्धिले, ज्ञानले गर्दा उसले आफ्नो अभिषेकलाई बचाउन सकेनन् भने त्यो परमेश्वरको गल्ती होइन, त्यो व्यक्तिको हो। त्यसकारणले अभिषिक्त व्यक्तिहरूलाई विरोध गर्नु भनेको चाहिँ परमेश्वरलाई पनि विरोध गर्नु हो। यो कुरा हामीले झुक्केर पनि गर्नु हुँदैन, किनभने न्याय गर्ने आसनमा हामी छैनौँ। न्याय गर्ने आसनमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई आफ्नो काम आफैले गर्न दिनुपर्छ, हामीले गर्ने काम हामीले गर्नुपर्छ। दाउदले तेस्रो चोटि अभिषेक भएपछि मात्रै उसले पूर्ण रूपमा राजगद्दी सम्हालेर इजरायलमा उसले शान्तिको राज्य स्थापना गरे। हालेलुया।
अलिक ठुलो स्वरले हालेलुया। मैले आज तपाईँहरूलाई अभिषेकको विषयमा र बुलावटको विषयमा कुरा गर्दै गर्दा समयलाई पर्खिनु पर्ने र परमेश्वरको कुरालाई बुझ्नुपर्ने कुराको विषयमा म तपाईँलाई बताउँदैछु। बोलावटको महत्त्व नबुझ्दा धेरै सेवक अर्थात् अगुवाहरूले मण्डलीलाई मूर्ति पूजा गर्न लगाएको छ। परमेश्वरको ईश्वरीय परियोजनाहरू भत्केको छ। सुन्नुहोस् है, परमेश्वरले दिएको बुलावट र परमेश्वरले दिएको वरदानको अस्तित्वलाई नबुझेर धेरैजना सेवकहरूले मण्डलीलाई मूर्ति पूजा गर्न लगाएको छ। तीमध्येमा एउटा कुरा बताउँ, नाम नबताउने शर्तमा। मैले ग्रहण गराएको नयाँ विश्वासीलाई एकजना व्यक्तिले आएर अन्तमा गएर यसरी शिक्षा दिएछ, रगत खाँदा हुन्छ भनेर शिक्षा दिएछ। अनि उहाँको छोरीले मलाई बेलुका तुरन्तै फोन गर्नुभयो, अङ्कल म एउटा कुरा सोध्छु ल, जुन व्यक्तिले हामीलाई शिक्षा दिन आउनु भएको थियो रगत खानुहुन्छ भनेर शिक्षा दियो त मलाई त ठिक लागेन, तपाईँले के सल्लाह दिनुहुन्छ? बाइबलले जुन कुरो हुँदैन भनेको छ त्यो मान्छेले हुन्छ भनेर 100जना त के संसार उर्लेर आउँदाखेरि पनि हुँदैन। परमेश्वरको वचनले जुन कुरो हुँदैन भनिसकेपछि हाम्रो कमिटीले पास गरेर, समूहले पास गरेर हुन्छ बनाउँदा मिल्छ? मिल्दैन नि, ठ्याक्कै मिल्दै मिल्दैन। त्यसकारणले मण्डलीमा अगुवाहरू चाहिँ सेलेक्टेड र इलेक्टेड होइन, एनोइन्टेड नै हुनुपर्छ भनेको मैले। किनभने सेलेक्टेड भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने, अब यहाँ सेवा सुरु भयो, मण्डलीको पास्टर त चाहियो, किनभने धार्मिक रीतिविधिहरू हामीलाई गर्नुपर्छ, बर्थडे गर्नु पर्यो, बिहा गर्नु पर्यो, घर अर्पण गर्नु पर्यो, बप्तिस्मा दिनु पर्यो, प्रभु भोज दिनु पर्यो, कोही बेला त दुःखको कार्यहरू पर्छ, कसले गर्ने त? यसो विचार गरे अलिकति को जान्ने छ, लु फलानालाई गरौँ ल भनेर दिएको जस्तो होइन, त्यसलाई सेलेक्टेड भन्छ। परमेश्वरले त्यसको लागि बोलाउनु भएको होइन हामीलाई। अर्को चाहिँ इलेक्टेड हुन्छ। इलेक्टेड भनेको चाहिँ एउटै मण्डलीमा दुई चारजना अलिकति जान्ने, अलिकति भाँती पुर्याउने हुन्छ, एउटालाई दियो भने अर्को रिसाउने, अर्कोलाई दियो भने अर्को रिसाउने प्रकारको सम्भावनाहरू हुन्छ धेरैचोटि। अनि जम्मै मण्डली मिलेर ती दुईजनालाई अब हामीले देखेको, हामीलाई अगुवाई गर्ने मान्छेहरू मध्येमा त तपाईँहरू हुनुहुन्छ अलिकति अग्रसर। अब तपाईँहरू दुईजना मध्येमा हामी सबैजनाले चाहिँ एउटा निर्णय गरेर भोटिङ गर्ने, अनि तपाईँहरूलाई हामी एउटा सेवकाको जिम्मा दिन्छौँ, दुईजना पनि खुसी, ल हुन्छ। अनि कतिजना मान्छेले त ल है आफ्नो मनले जितेको मान्छेलाई म चाहिँ मण्डलीको पास्टर बन्दैछु, मेरो पक्षमा भोट लगाउने भनेर भन्छन् होला, होला मात्रै भनेकै, भुल बुझाइ नगर्नु होला। अध्यक्षमा त भन्छै भन्छ, सचिवको लागि त भन्छै भन्छ, गरेको छ त्यसरी। किनभने यो चाहिँ सांसारिक विधान अनुसारको एउटा एक्सर्साइज हो। अनि एकजनाले एक भोट लियो भने उनी पास्टर, एकजनाले अलिक एक भोट लियो भने सहपास्टर, त्यसरी सम्झौता गरेर राखिन्छ। त्यो पनि त्यति नराम्रो त होइन, त्यसले नरकमै पुग्ने पाप त गर्दैन। तर मैले अघि पनि भनिसकेँ, यो संसारमा हामी एउटा समाजको हिसाबले, कानुनको हिसाबले असल समाज निर्माण गर्नको लागि मात्रै होइन, तर हामी सर्लक्कै नै महिमाको देशमा पुग्ने समाज तयारी गर्दैछौँ। हामी भनिदिनुहोस् त। त्यस कारणले गर्दाखेरि परमेश्वरको एनोइन्टिङ चाहिँ इम्पोर्टेन्ट हो। सावललाई राजा बनाउनको निम्ति पनि सामुएललाई परमेश्वरले नै खटाएको, इन्कार पनि परमेश्वरले नै गरेको। त्यसो भए अब कसलाई राजा बनाउँ त भनेर सावललाई भनेको छ, तर को परमेश्वरले बताएको थिएन। सामुएलसँग अधिकार थियो, किनभने उहाँ पुजारी हो। कोही न कोही व्यक्तिलाई टपक्कै टिपेर राजा बनाउन सक्थ्यो, तर त्यहाँ परमेश्वरको वचनले भन्छ तिमीहरूको विचार र मेरो विचार चाहिँ एउटै छैन है। मानिसले मान्छेको शरीर हेरेर, त्यसको अग्लाइ उचाइ हेरेर विचार गर्छ, तर म चाहिँ मानिसको हृदय हेरेर विचार गर्छु भनेर परमेश्वरले भनेको छ। त्यस कारणले हाम्रो खुबी, हाम्रो योग्यता भन्दा पनि परमेश्वरको नजरले हामीभित्र के देखेको छ भन्ने कुरालाई देख्नु चाहिँ साँचो अगमवक्ताको एउटा क्वालिटी हो, साँचो प्रेरितको एउटा क्वालिटी हो। यस कारणले गर्दाखेरि दाउदलाई राजा बनाउनुभन्दा अगाडि सबैजनालाई यो होला त्यो होला भनेर भविष्यवक्ता अगमवक्ता पनि कन्फ्युज भएको थियो। अन्तमा गएर सामुएलले भन्छ अरू कोही छैन यो सहरमा। त्यति बेला मात्रै दाउदको बुवा यिशैले भन्छ मेरो कान्छा छोरा छ, जङ्गलमा भेडा चराउँदैछ। जनतालाई दुःखमा पनि सुखमा पनि अगाडि बढाएर लानु सक्ने एउटा अनुभवी मान्छे चाहिँ कहाँ तालिम गर्दै थिएछ भन्नुहोस् त? सयौँ भेडाको साथमा जङ्गलमा तालिम गर्दै थिएछ। त्यो कुरो त परमेश्वरलाई मात्रै थाहा छ। त्यसकारणले परमेश्वरको दृष्टिकोणमा दाउद लुकेको थिएन, कङ्ग्रिगेसनको दृष्टिकोणमा दाउद थाहा थिएन कस्तो खाले मान्छे। इभन अभिषिक्त जनहरूको आँखाबाट पनि दाउद लुकेको थियो। प्रियहरू, तपाईँभित्र के छ भन्ने कुरा नि धेरैचोटि सायद समुदायले, सम्प्रदायले, व्यक्तिले चिन्नु नसक्ला। तपाईँ घरमा बसेर ढुक्कै बस्नुहोस्, मलाई त मण्डलीमा चिन्दैन हौ कसैले पनि, म प्रार्थनाको योद्धा हो भनेर। मलाई त मण्डलीमा चिन्दैन हौ कसैले पनि, आराधक भनेर। गुनासोहरू हुन्छ त कोही बेला, किनभने त्यो गुनासो मैले पनि बोकेर आएको मान्छे हो। त्यो मान्छेले भन्दा त राम्रो म गाउँथेँ हौ भन्ने प्रकारको सोच बेला बेला आएको हो त, यहाँ आएको बेला बेला। त्यो मान्छेले बजाउँदै गर्दाखेरि नि आफू पनि बजाउने भएकोले होला, सुर पनि मिलेन, स्वर पनि मिलेन, ताल पनि मिलेन जस्तो लाग्थ्यो कि, अनि त्यतै मात्र ध्यान हुन्थ्यो, आत्मामा डुब्नै नसक्ने। बेला आयो, परमेश्वरले आफै उठाउनु भयो, आफै उठाउनु भयो। मैले जिन्दगीमा कोही व्यक्तिसँग, संस्थासँग रिक्वेस्ट पनि गरिनँ, म सेवकाई सुरु गर्छु, मलाई अभिषेक दिनुहोस्। नेपालमा जब परमेश्वरले मलाई बोलाउनु भयो, मैले एउटा कुरा सुने, परमेश्वरले मलाई सेवकाईको निम्ति बोलाउनु भएको हो। मैले कथा युट्युबमा राखेको छु, तपाईँले खोज्नुहोस्, जब मैले बोलावट पाएँ भन्ने शीर्षकमा जम्मै त्यहाँ छ। अब मलाई कसले महिनामा दिन्छ होला भनेर मैले खोजिनँ, ठ्याक्कै खोजिनँ। तर अहिलेको जमाना यस्तो खाले आयो कि सेवाकाई गर्ने मान्छेहरूलाई पनि परिवार त पाल्नुपर्छ नि, घर चल्नु पर्दैन, चल्छ नि। हामीले शक्तिको कुरा गर्छौँ तर घरमा भोक लागेको छ भने शक्ति त दुर्बल हुन्छ। आश्चर्य कामको कुरा गर्छौँ तर हाम्रो छोराछोरीहरू चाहिँ प्रत्येक दिनको खाँचोले प्याक प्याक भएको छ भने आश्चर्य काम त फेल हुन्छ त्यहाँ त, हो कि होइन त? तर म आजभन्दा 23 वर्ष अगाडि यता भित्रिँदै गर्दाखेरि चाहिँ नि परमेश्वरले मलाई मत्ती 6:25-33 पद एउटा प्रमिस, प्रतिज्ञाको वचन दिनुभएको हो। तपाईँ सबैजना हामी सबलाई थाहा छ, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै कुरा म तँलाई थपिदिनेछु। आज के खाउँला र भोलि के खाउँला भनेर चाहिँ बाहिरको मान्छेले फिक्री गर्छ, किनभने जुटाउने चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर लेखेको छ। त्यो पदलाई जब मैले पक्रेँ अनि प्रभुलाई मेरो मनमै भने, हो र भनेको, उहाँले भन्नुभयो हो त। अनि मैले प्रभुलाई भने, त्यसो भए मेरो अनि खाँचो चाहिँ मलाई त चाहिएको त यो हो त, प्रतिज्ञा एक ठाउँमा छ तर मलाई अहिले भर्खर चाहिएको त यो हो नि त, किनभने यो छैन भनेदेखि त केही पनि छैन, यहाँ त टेर्दा टेर्दैन यो छैन भने। आजभोलि पास्टरले त राम्रो मोबाइल बोकेन भने पत्याउँदैन भन्छन्, खै को नि त्यो चाहिँ थाहा भएन मलाई। धेरै ठाउँमा त्यसरी हेरिन्छ, कपडाद्वारा तुलना गरिन्छ, हो कि त? त्यस्तो पनि छ नि त हाम्रो समाजहरू बिस्तारै। तर अभिषेकको कारणले, वरदानको कारणले तपाईँ र मैले आदर गर्नुपर्ने ठाउँमा आदर गर्नुपर्छ। आमेन। 23 वर्ष भयो मैले पछाडि फर्केर हेर्नु परेको छैन। अब यसको मतलब जस्तोमा सेवकाईमा आए धेरैजना अहिले पनि, इभन अहिले पनि म जुन चर्चमा सेवकाई गर्दैछु, हामी धेरै छैनौँ, थोरै छौँ अहिले चाहिँ हामी। योभन्दा अगाडि चाहिँ लगभग 120-30 जनाभन्दा बढी सङ्ख्यामा थियो हामीले। त्यो संस्थागत थियो, संस्थागतमै छोडिराखेर आएँ मैले। संस्थाले मलाई धेरैचोटि रोक्यो। मसँग यहाँनिर संस्थाको इन्टरनेसनल फाउन्डर डाइरेक्टरहरूको म्यासेजहरू छ, संस्थाको इन्टरनेसनल प्रेसिडेन्टको रिक्वेस्ट पनि आयो, बस तिमी जहाँ गएर पनि सेवाकाई गर्नु सक्छौ। मलाई अति माया गर्ने। अन्तिममा रुएर बिदा भयो, उहाँ पनि रुनुभयो, म पनि रुएँ। मेरो छोराले बसेर हेरिराखेको थियो। मलाई छोड्न चाहँदैन थियो संस्थाले, किनभने संस्थालाई मैले जुन प्रकारको दिनुपर्ने विश्वास, जुन प्रकारको दिनुपर्ने मेरो सेवकाई मैले दिएको थिएँ। तर मलाई त्योभन्दा धेरै ठुलो कुरा गर्नु थियो प्रभुमा, र गर्नु छ प्रभुमा, अझै पनि गर्नु छ मलाई प्रभुमा।
अनि त्यो प्रभुको वरदान र त्यो प्रभुको बुलावटमा कुनै कुनै बेलामा मेरो शरीरको सहुलियतहरू बाधा भयो भने त्यसलाई नागेर जानुपर्छ। मैले मेरो शरीरको सुविस्ताहरू पनि कोही बेला वरदान र बुलावटमा बाधा हुँदो रहेछ। कोही कोही बेला त मलाई माया गर्ने मान्छेहरूको भेलामा पनि वरदान र बुलावटमा रुकावटहरू हुन्छ। पावलले त्यत्तिकै भनेको होइन, तिमीहरूको आँसुले मलाई रोकेर राख्ने प्रयास नगर, किनभने मैले परमप्रभु परमेश्वरको काम, परमेश्वरको मिसन पुरा गर्नुपर्ने छ। हो कि होइन भन्नुहोस् त? धेरैचोटि हामीलाई चाहिँ यही कुराहरू चाहिँ मनपर्छ। कतिजनाले यसो भने, पास्टर जोएलले मूर्खता गर्यो, त्यत्रो दुःख गर्यो, अब सुखको फल खाने बेलामा चाहिँ जम्मै छोडिराखेर बाहिर गयो। एक हिसाबले सोचे मैले मूर्खता गर्दैछु क्या हो, तर मेरो मूर्खता या मेरो बुद्धिमत्ताको अगाडि परमप्रभु परमेश्वरको बुलावट चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज हो। मण्डलीलाई अहिले पनि थाहा छैन, जुन मण्डलीमा म सेवा गर्दैछु अहिले चाहिँ हामी धेरै छैनौँ, 30-35 जना छौँ। हाम्रो पास्टरले कसरी लिएर खाँदैछ उनीहरूलाई थाहा छैन। राम्रो घरमा बसेको छु, बिजुलीको बिल मात्रै महिनामा 3000 रुपियाँ 2500 रुपियाँ कन्टिन्यू तिर्छु, बिजुलीको बिल मात्रै। अब रेन्ट अलगै छ, खानु पर्यो भएन। जवान जवानीहरूलाई मैले भनिसकेँ त, जवान जवानीहरूलाई अटोमा बोलाएर हरेक शुक्रबार बाइबल स्टडी गराउँछु। शनिबारको सङ्गतिमा पनि घरबाट नै अटोमा बोलाएर त्यो अटोवालालाई महिनामा म 5000 3000 रुपियाँ पैसा दिन्छु, उनीहरूले तिर्नु पर्दैन। उनीहरूलाई थाहा छैन पास्टरले यो कहाँबाट लिएर दिँदैछ। मेरो पछाडि अमेरिकनको हात पनि छैन, मेरो पछाडि कम्पनीको हात पनि छैन, कसैको हात छैन, तर मेरो पछाडि सबभन्दा शक्तिशाली हात चाहिँ परमेश्वरको छ। यो बाइबल धारामा पनि तपाईँलाई थाहा छ। यो सुन्दै गर्दा र बाइबल धाराको भिजनहरू सुन्दै गर्दा नेसनल कोअर्डिनेटर भनेको मामुली पद हो। नेपालको 77वटा जिल्लालाई प्रतिनिधि गर्ने बाइबल धाराको नेसनल कोअर्डिनेटरको महिनामा तलब कति छ भन्ने कुरा तपाईँले चाहिँ अन्दाज गर्नु सक्नुहुन्छ, मजाले पाउनुहुन्छ तपाईँले मजाले। कम्तीमा पनि 30,000देखि माथि, कम्तीमा 50-60 हजार, त्यो पनि सब होइन। तर तपाईँलाई आज फ्याक्ट बताउँ, बुलावट र परमेश्वरको वरदानमा नि यदि तपाईँ र म इमान्दार भयौँ भने त्यो सबै कुराहरू पछाडि मात्रै हाम्रो काम अगाडि बढ्छ भन्ने आशा र विश्वास चाहिँ मिथ्याको कुरा हो, त्यो हुँदै हुँदैन। मलाई बाइबल धाराले एक रुपियाँ पनि दिँदैन। यदि बनेपा बाइबल धाराले दियो भनेदेखि दियो, नत्र भने कोही मान्छेले मलाई दिँदैन। त्यो आशामा फेरि हामीले काम पनि गरेको होइन, एउटै मात्रै कुरामा हामीले काम गरेको हो। मलाई प्रभुले दिएको वरदान र बुलावटमा चाहिँ म घिस्रेर भए पनि पुग्नुपर्छ। हालेलुया। चाहे म भोकै होस्, चाहे म पुग्नुपर्छ, यति चाहिँ हो। त्यस कारणले वरदान र बुलावटमा परमप्रभु परमेश्वरको समय, मैले दाउदको कुरा गर्दै थिएँ, तीन तीनचोटिसम्म अभिषेक भएको दाउदले आफ्नो समय र परमेश्वरले तोकिदिएको समयलाई थाहा पाए पछाडि मात्रै उनी इजरायलको राजा भए र इजरायलको जस्तै राजा भए बाइबलले बताउँछ उनको कार्यकालभरि देशमा शान्ति छायो भनेर बाइबलले भन्छ। आमेन भनिदिनुहोस् त। तपाईँलाई परमेश्वरले बुलावट दिनुभएकोमा नि सबभन्दा पहिला चाहिँ तपाईँ होइन, सबभन्दा पहिला चाहिँ तपाईँको समुदायमा शान्ति र तपाईँको समुदायमा आनन्दको कुरा आउनुपर्छ। अनि अटोमेटिक तपाईँको जीवनमा शान्ति आउँछ। हामी ढुक्कै छौँ। जब हामीले संस्था छोड्यौँ, संस्थाले हामीलाई मजाले तलब दिन्थ्यो, यताउता गर्दाखेरि 30,000देखि माथिको मासिक तलब हाम्रो थियो। घर भाडा तिर्नु पर्दैन, बिजुलीको बिल तिर्नु पर्दैन, ग्यास भर्नु पर्दैन, सबै कुरा संस्थाले गर्दै थियो। थप त्यही माथि पनि तलब 30,000 भन्दा माथि, भयङ्कर होइन? कुन चाहिँ मूर्खले छोड्नु सक्छ त्यो? तर म परमेश्वरको बोलावट र वरदानमा अर्को माथि जानको लागि मैले मूर्खता नै गर्ने मैले निर्णय गरेँ, किनभने मेरो मूर्खताको पछाडि परमप्रभु परमेश्वरको समय र परमप्रभु परमेश्वरको अभिषेकले अझै म माथि काम गर्न मौका पाउँछ। हालेलुया। त्यस कारणले गर्दाखेरि यो बुलावटमा प्रियहरू हामी जाँदा समय मेरो लागि अब यो समय छ। धेरैचोटि मैले प्रभुसँग सोधेँ प्रियहरू, हिजो अस्ति पनि मैले एउटा स्टडी गर्दै थिएँ दोस्रो राजाको 2 अध्यायको कुरा। मैले किन एलियाले एलिसालाई किन एलिसाले एलियालाई पछ्यायो अनि एलियालाई एलिसाले पछ्याउँदा चारवटा स्टेप पार गरेको छ, गिलगाल, बेथेल, यरीहो अनि यर्दन। यसको पुरा प्रकाश आइसकिसकेको छैन, म स्टडीमा छु। सजिलो हुँदैन अभिषेक र सजिलो हुँदैन वरदानहरू पाउन। तर बाइबलले भन्छ एलियाले एलिसाभन्दा दोबारा अभिषेक पाए, तर दोबारा अभिषेक आउनुभन्दा अगाडि गिलगाल पनि छोडे, बेथेल पनि छोडे, यरीहो पनि छोडे, यर्दनको अनुभवमा पुगे। यो अहिले पाटोलाई म एकछिन स्थगित राख्छु। हाम्रो जीवनमा हामीले परमेश्वरको बुलावटलाई, परमेश्वरको समयलाई चिन्नको लागि धेरैचोटि हाम्रो शारीरिक सहुलियतहरू बाधा बन्छन्। यो कुरा चाहिँ तपाईँ र मैले जान्नु जरुरी छ। कतिजनाले बुलावट नबुझेको कारणले मूर्तिका कुराहरू गर्छन्। मैले तपाईँलाई बताइसकेँ, मूर्ति भनेको चाहिँ नि आफ्नो रीतिविधि बसाएर लैजान्छ। हाम्रो चाहिँ यस्तो छ कि नियम बसाएर लैजान्छ, रीति बसाएर लैजान्छ। जुन रीति र नियम चाहिँ तपाईँको पुस्ता होइन, तपाईँको दोस्रो र तेस्रो पुस्तामा मूर्ति भएर जान्छ। अनि त्यो चाहिँ मूर्ति नै भएर खडा भइरहन्छ। तपाईँ र म अब त्यहाँ सुधार्न आउनु पाउँदैन। परमेश्वरको सेवकाई नियमबद्ध तरिकाले जान्नुपर्छ, सिस्टमेटिक। तर परमेश्वरको सेवकाई, परमेश्वरको बुलावट र वरदानलाई प्रयोग गर्दा नीति, नियम, रीतिविधि त्यो मानवीय हुँदैन, परमेश्वरको समय अनुसार हुन्छ। यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। प्रस्थानको किताबमा सेम भएको थियो। अब अरूलाई कसरी व्याख्या गर्छ? बुलावट दिएको परमेश्वरले मोसालाई हो, तर मोसाको साथमा हारुन पनि झुन्डिनु पर्ने स्थिति भयो। बुलावट दिएको मोसालाई हो, तर मोसाको पछाडि हारुन पनि झुन्डिनु पर्ने बाध्यता भयो। वास्तवमा बुलावट हारुनलाई दिएको होइन। परमेश्वरले concession, buy one get one free भन्छ नि, त्यस्तो हो खासमा। बाई वान गेट वान फ्रीले चाहिँ बिगार्छ। अस्ति गएर मैले पनि भाटभटेनीमा किनेको ओरेन्ज जुस जेली खाले किनेको, सबै किनेर काउन्टरमा लगेको। काउन्टरको बहिनीले भन्यो, sir buy one get two free लिनु नि, किन यो लिनु भएको भने। ए हो र, म त हेरिनँ त्यो त, हुन्छ नि त भनेर मैले लिएको चिज चाहिँ फर्काएर buy one get one two free भनेर किनेको, घरमा नानीले खाएको बिमारी नै भयो। कोही बेला फोकटे चाहिँ त्यस्तो हुँदो रहेछ, फोकटे त्यस्तो हुँदो रहेछ। मैले यो व्याख्या गर्दै गर्दा सायद मेरो नितान्त आफ्नो व्यक्तिगत अध्ययन हो, अरूको अध्ययनसँग मेरो अध्ययनमा अलिकति जुत्न गएमा म क्षमा चाहन्छु। बुलावट परमेश्वरले मोसालाई दिएको, मोसाको अनाकानीको कारणले हारुन पनि त्यहाँनिर कन्सिडर भएर आउनु पर्यो। तर यही हारुनले समुदायलाई मूर्ति पूजा गर्नु लगायो। यही हारुनले समुदायलाई मूर्ति पूजा गर्न बाध्य बनायो, किनभने मोसा परमेश्वरको उपस्थितिमा 40 दिन र 40 रात बस्दै गर्दा अब कुन प्रकारको डाइमेन्सनमा, अब कुन प्रकारको अवस्थामा अभिषेक र वरदानमा समूहलाई अगाडि बढाएर लानुपर्छ भनेर नितान्त परमेश्वर र मोसा गफ गर्दै गर्दा समूहलाई हारुनले यसो भन्नु सक्थ्यो, हतार नगर साथी हो, यत्रो यत्रो लाल समुद्र पार गरेर ल्याउनु भयो त उहाँले, यत्रो यत्रो उजाड स्थलमा मन्नहरू खाने स्थितिमा पुग्नु भयो त तपाईँहरू, किन हतार गरेको, पर्खिनु 2-4 दिन अझै भन्नु पर्थ्यो। तर हारुनले के भन्यो, अब उनलाई नेतृत्वको खाँचो परेको कारणले तिमीहरूको गरगना लिएर आऊ भनेर आगोमा बङ्गै हाल्दा बाछा भएर निस्केको। धेरैजना अगुवाहरू बुलावट र वरदानको कुरा र परमेश्वरको कुरालाई नबुझ्दाखेरि समुदायलाई मूर्ति बनाएर जिम्मा दिइहाल्छ। अनि त्यो मूर्ति चाहिँ नि जबसम्म समुदाय नष्ट हुँदैन मूर्ति चाहिँ त्यत्तिकै खाक भएर जाँदैन। याद गर्नुपर्छ प्रियहरू। मैले पनि मेरो जीवनमा मलाई पछ्याउने समुदायलाई म मूर्ति दिन चाहन्न, तर परमेश्वरको डाइरेक्ट उपस्थिति दिन चाहन्छु। हालेलुया, परमेश्वरको उपस्थिति। यस कारणले प्रियहरू, यहाँनिर प्रस्थानको किताबमा हामी हेरौँ, जब मानिसहरूले मोसालाई पर्वत तथा ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारुन कहाँ भेला भएर तिनीहरूलाई भन्न लागे, उठ्नुहोस्, हामी अघि अघि जानलाई देउता बनाउनुहोस्, किनभने हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई त के भयो, हामी जान्दैनौँ। हारुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूको कानमा भएका सुनका कुण्डलहरू र फुकाली म कहाँ यहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्नो कानमा भएको सुनको कुण्डलहरू फुकालेर हारुनका ल्याए। तिनले तिनीहरूलाई हातबाट लिएर हतियारले खोपे र ढालेको बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इस्राएली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूको देवताहरू यिनै हुन्। यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। तिनीहरूले जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिमीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्नो निम्ति बाछाको आकार र एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पुजेका छन् र त्यसैको निम्ति बलि चढाएको भनेका छन्। हे इस्राएली हो, तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूको देवता यिनै हुन्। पढ्दै जाँदैछु, म व्याख्या गर्दिनँ। परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, तिनीहरू त हठी मानिसहरू रहेछन्। अब मलाई नरोक, मेरो क्रोध यिनीहरूमाथि तन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तब मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्ण बिन्ती गरे, भने, हे प्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएको आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउने? कुभलो चिताएर पर्वतहरूमा तिनीहरू मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँ आफ्नो भयङ्कर क्रोधमा शान्त हुनुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू र अब्राहम र इसहाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नो नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानहरूलाई आकाशका तारा जस्तो बढाउनेछु। मैले प्रतिज्ञा गरेको यो देश, सारा देश तिमीहरूको सन्तानलाई दिनेछु र तिनीहरू सधैँको निम्ति त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुको मन बदल्नुभयो। होसियार मण्डली, कतिचोटि मण्डलीको रीतिविधिहरू सामाजिक दृष्टिकोणले हामीलाई बाँधिराख्ने एउटा हेर्दै गर्दा सुन्दर कुराहरू हुन्छन्, तर परमेश्वरको दृष्टिकोणमा त्यो मूर्ति भइसकेको कुरा पनि हामीले देख्नु जरुरी पर्छ। कतिचोटि त चर्चको कमिटीले पास्टरलाई चलाउँछ, उठमा उठ बसमा बस बनाउँछ। बाइबलको प्रावधान कहीँ त्यस्तो लेखिएको म पाउँदिनँ। चर्चको कमिटीले पास्टरलाई चाहिँ ट्याप्पै पक्रेर महिनामा तिमीलाई 20,000 दिएको छु, हामीले हो भने हो, होइन भने होइन भन भनेर बाध्य बनाउनु हुँदैन। किनभने पास्टर्स या अदर्स मिनिस्ट्री चाहिँ जब होइन, प्रोफेसन होइन, यो चाहिँ परमप्रभु परमेश्वरको बुलावट हो। बुझ्नुपर्छ यो। परमेश्वरको दास मोशाले यदि हारुनले त्यति बेला होइन मोशालाई नपर्खिकन चाहिँ हामीले निर्णय गर्नु हुँदैन भनेको भए आज आएर इजरायलीको नतिजा यस्तो हुने थिएन। हामीले हाम्रो कस्तो पुस्तालाई खडा गर्दैछौँ? बाउ पछाडि छोरा, छोरा पछाडि नाति। कतिजनालाई के भएको छ भन्दा नेपोटिजम पनि भएको छ अधिकारको कुरामा। यो नेपोटिजम भन्ने शब्द चाहिँ मैले सेकुलर ऊबाट सिकेको है, पोलिटिसियनबाट। खानको सन्तानले खानलाई मात्रै पेल्छ, कपुरको सन्तानले कपुरलाई मात्रै पेल्छ। हलिउडको एक्टर्सहरूको कुरा गरेको, इन्डस्ट्रीको कुरा गरेको। परमेश्वरले बुलाहट दिएको छैन, मैले मेरो छोरालाई जबरजस्ती के गर्नु हुँदैन, मेरो ठाउँमा बस भन्नु हुँदैन। परमेश्वरले बुलावट दिएको निश्चयता पाउनु पर्यो। उसको स्वभाव, उसको चरित्र, उसको झुकाव, उनको रहर, उनको सबै समर्पण त हेर्नुपर्छ। त्यसको मतलब मैले यसो पनि भनेको होइन, जो व्यक्तिहरू आए गलत भयो भनेको पनि होइन, तर धेरै प्रार्थनाको साथमा आएको छ। मेरो घरको मात्रै मालिक म मरे पछाडि मेरो छोरा हो, म मरिसकेपछि मेरो मण्डलीको मालिक मेरो छोरा होइन। चाहे त्यो मेरै घरको प्रपर्टीमा बनोस्, म मरिसके पछाडि बुलावट दिएको छैन भने मण्डलीको मालिक परमेश्वरले छानेकै व्यक्ति हो। किनभने हामी चाहिँ गोठालो मात्रै हौँ, मूल गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज संसारमा समस्या यहाँ छ, याद गर्नुहोस् है, समस्या छ। जुङ्गा हेरेर भाग लगाउने भन्ने कुराहरू नेपाली उखान थाहा छ? जुङ्गा हेरेर भाग लगाउने दस्तुर मण्डलीमा चल्दैन, चल्नु हुँदैन, चल्दै चाहिँ छ, चल्नु हुँदैन। तर परमेश्वरको वरदान र परमेश्वरको बुलावट हेरेर जिम्मेवारीहरूमा आउनुपर्छ।
यो चाहिँ महत्त्वपूर्ण चिज हो। यस कारणले हारूनले मूर्ति बनाए पछाडि परमेश्वरको क्रोध, मण्डलीमा परमेश्वरको अनुग्रह आउनुपर्ने, तर मण्डलीमा परमेश्वरको क्रोध आयो। धन्न मोसाले अर्ज बिन्ती गरेर परमेश्वरले भन्छ मन बदलनु भयो भन्छ। यो ठाउँमा त एउटा यस्तो ठाउँ हो प्रियहरू, जहाँनिर होला हो र होइनलाई होइन भन्नु सक्ने ठाउँ यही मात्रै ठाउँ हो। यहाँदेखि उपरान्त संसारको कुनै पनि ठाउँ छैन जहाँ होला हो र होइनलाई होइन। संसारको धेरै ठाउँहरू छ होइनलाई हो र होला होइन बनाएर मात्रै मानिसहरूको फेम बटुल्न सकिन्छ। यदि म चाहिँ तपाईँहरूको ठाउँमा आगामी दिनमा अध्यक्ष भयो भने नाली बनाउँछु, बिजुली बनाउँछु, बाटो बनाउँछु भन्यो भने भोट आउँछ। यो त्यस्तो ठाउँ होइन, यो त्यस्तो ठाउँ होइन, यो ठ्याक्कै त्यो ठाउँ होइन। यो मात्रै यस्तो ठाउँ हो जहाँ सत्यको सत्य र कालोको कालो र सेतोको सेतो। हाम्रो एउटा टिममा एकचोटि हाम्रो अलिकति मजाक गरेको, तर मजाक गर्दा गर्दै पास्टर तीर्थ साह्रै डरलाग्दो गरेर। यसकारण मैले एक दिन सचिवलाई सोधेँ, हाम्रो चर्चको तेस्रो सचिवलाई, तपाईँलाई मैले भनेको होइन तर उदाहरण दिनेछु ल, तिमीलाई नि मण्डली कतिको आत्मामा बढेको छ भन्ने कुरा तिमीलाई थाहा छ भने मलाई राम्रो हेऱ्यो। तिमीले मण्डलीको आत्मिक स्थिति नाप्न सक्छौ, तिमीलाई त्यो माध्यम थाहा छ? शून्य हेरिबस्यो। हाम्रो मण्डली कतिको वचनमा परिपक्व हुँदैछ, कतिको आत्मामा बढ्दैछ भन्ने कुरा चाहिँ मण्डलीको सचिवलाई थाहा हुने मूल कारण भनेको चाहिँ यही हो। कसले विश्वासयोग्य तरिकाले लिएर आउँदैछ त्यहाँबाट कुरा बुझिन्छ यो मान्छे आत्मामा अब पक्का हुँदैछ। हामीलाई चाहिँ थाहा छ नि, दैनिक रूपमा अटो चलाएर एउटा व्यक्तिले सिजनको बेलामा 3000देखि 5000, अफ सिजनमा पनि 12देखि लिएर 1500 कमाउँछ पर डे। 6 दिन काम हुन्छ, सरी 7 दिन काम हुन्छ, अनि 7 दिनमा 1000 भने 7000। ल त्यसमा उसले तेल पानी सबै काटेर 6000 बाँच्यो भने 600 रुपियाँ चाहिँ शनिबारको दिनमा उसको विश्वासयोग्यताको म साँच्चै प्रभुमा परिपक्व छु भन्ने कुराको प्रमाण सहित हो। सचिवले त्यो नोट गर्नुपर्छ, तर उसलाई त्यो आइडिया छैन। तर धेरैचोटि मूर्ति बनाइपठाउँछ। कतिजना मान्छेले चाहिँ फेरि कस्तो मूर्ति बनाउँदो रहेछ भन्दा क्यालकुलेसन छैन, ए सबभन्दा बेसी चढाउने त म पो रहेछु यो मण्डलीमा, मैले चढाएन भनेदेखि त पास्टरको त घाँटी नै बन्द हुन्छ, मैले चढाएन भने मण्डली त सुक्छ। मूर्ति बनिसक्यो अघि नै, सक्यो मूर्ति। हारूनले बनाएको मूर्तिभन्दा खतरा मूर्ति हो त्यो। उसले एक दिन त्यसको इनाम पाउँछ। हो, उसले विश्वासयोग्य साथमा ल्यायो। यो दुईटै कुरा म तपाईँलाई ब्यालेन्स गर्दैछु। हामी अगुवाहरू मूर्ति बनाउनु लाग्यो होइन। जहिले पनि हाम्रो उताको चर्चमा वार्षिक आमसभामा ठुलो छलफल हुन्थ्यो, टेबल ठोकाठोक हुन्थ्यो। एक दिन मैले पास्टर बुवासँग सल्लाह गरेर पास्टर बुवालाई भने, पास्टर बुवा मलाई अलिकति यो मिटिङको प्याटर्न, मिटिङको तौर तरिका, मिटिङको एजेन्डाहरू त्यति मन परेको छैन, योपालि मलाई एजेन्डा बनाउनु दिनुहोस् अनि पत्रचार गर्ने मौका दिनुहोस्। म सचिव थिइनँ। पास्टर बुवाले भन्नुभयो, लु लु भाइ, 5वटा एजेन्डा बनाएँ, पत्र लेखेँ, एजिएम बोलायौँ। पास्टर बाउ अध्यक्ष भएको कारणले पास्टर बाउको सिग्नेचरसँग मण्डलीमा पत्र बाँड्नुपर्ने, मैले पत्र गरेर मैले पुरा गरेर पास्टर बाउलाई जिम्मा दिएँ, पत्रै बाँडेन। एक हप्ता बित्यो पत्र बाँड्दैन, 2 हप्ता बित्यो पत्रै बाँड्दैन। मलाई कस्तो लाग्यो भन्दा पास्टर बाउले चाहिँ मलाई चाहिँ बिना बिच्चामा प्रयोग मात्रै गरेको रहेछ। तेस्रो हप्ता बल्ल पत्र बाँड्यो, चौथो हप्तामा मिटिङ। पास्टर बाउलाई मैले सोधेँ, पास्टर बाउ तपाईँले किन पत्र बाँड्नु ढिलो गर्नुभयो? भाइ तपाईँको पत्र पाएर त मैले त पुरा फास्टिङ बसेँ नि हौ, यति डरलाग्दो डरलाग्दो विषयवस्तु बनाउनु भएछ कि एजेन्डा, म त बसेँ नि उपवास। अनि त्यो 5वटा एजेन्डाहरूमा चाहिँ मैले पास्टर बाउलाई भने त्यो दिनको मिटिङ सञ्चालन म गर्छु भनेर लगभग जम्मै मण्डली बसेर 3.5 घन्टा, 2.5देखि 3.5 घन्टाको मिटिङ बस्यौँ। यति फ्यान्टास्टिक मिटिङ भयो, यति साह्रो फ्यान्टास्टिक मिटिङ भयो।
कोही मण्डलीले प्रश्न चिन्ह नै खडा गर्न सकेन। नत्र भने मण्डलीमा जहिले पनि इस्यु, हामीले चढाएको भेटी कहाँ लाँदैछ, के गर्दैछ, त्यो गिटार किनेको कतिमा हो, बिल कता लग्यो, पास्टरले त गाडी किनेको छ, के के देख्छ मण्डलीले। त्यो नितान्त रूपमा मैले परमेश्वरको निम्ति दिएको हो भन्ने कुराको बुझाइ विश्वासीले भुलेको छ। होला यहाँको त रेन्टहरू तिर्नुपर्छ होला, तर हाम्रो बस्तीमा त पर्दैन रेन्ट तिर्नु। जुन दिन त्यो मिटिङ मैले गरेर छोडेँ नि, त्यो दिनदेखि आजसम्म त्यही प्रकारको सिस्टममा मण्डली चलिराखेको रहेछ। मलाई खुसी लाग्यो। तर पास्टर यति विश्वासयोग्य, पास्टर बाबुले मण्डलीको पैसामा एक पैसा हिनामिना गरेन। पास्टर बाबुले जम्मै एकाउन्टेबिलिटी भएर मण्डली ठुलो भवन बनाएको छ, संस्थाले भन्दा ठुलो मण्डली बनाएको छ। आज त्यो दिने व्यक्तिहरू एक एकजना गाडीको मालिक भएको छ, बिल्डिङको मालिक भएको छ, नोकरी गर्नेहरू भएको छ। इमान्दारिता, मूर्ति चाहिँ बनाउनु हुँदैन हामीले। कसले दशांश बेसी लायो उसलाई चाहिँ ट्रेजर राख्छन्, त्यो मूर्ति हो। को चाहिँ मण्डलीमा धनी छ उसलाई डिकन राख्छ, त्यो मूर्ति हो। पास्टर बाबु सरी ल, म कडा बोल्दैछु, सरी है, एकदम म कडा बोल्दैछु, सरी। किनभने म मूर्ति बनाउन आएको हारुन म बन्न चाहदिनँ, म मूर्ति भएको हारुन बन्न चाहदिनँ। अब हाम्रो पुस्तालाई हामीले अलग डाइमेन्सनमा लानुपर्छ। तपाईँले अस्ति प्रोफेटिकल डाइमेन्सनको कुरा गर्नुभयो नि, परमेश्वरको वचनको अन्डरस्ट्यान्डिङमा पनि हाम्रो डाइमेन्सन चेन्ज गर्नुपर्छ हामीले। तब मात्रै प्रोफेटिकल डाइमेन्सन आउँछ, तब मात्रै टर्मको डाइमेन्सनको कुराहरू आउँछ, तब मात्रै त्यहाँ मिराकल्सको कुराहरू आउँछ। हामी भ्रष्टाचारको विरुद्धमा मुद्दा गर्छौँ, भ्रष्टाचारको विरुद्धमा नारा गर्छौँ, तर रियल भ्रष्टाचार चाहिँ यहाँ छ भन्ने कुरा चाहिँ कसले हेर्ने? रियल भ्रष्टाचार यहाँ छ भन्ने कुरा कसले हेर्ने? तपाईँसँग म क्वेसन गर्दैछु, सायद भोलि म बताउँछु। तपाईँ साँच्चै फेथफुल हुनुहुन्छ? तपाईँको महिनामा 10,000 आउँदैछ भने 1000 रुपियाँ दिएर विश्वासयोग्य हुनुहुन्छ? तपाईँको छोराले, तपाईँको श्रीमानले 60,000 पठाउँदै गर्दा तपाईँलाई साउजी याद आउँछ कि प्रभुको अनुग्रह याद आउँछ? 60,000 पठाउँदा 6,000 विश्वासयोग्य हुनुहुन्छ कि 5,000 दिएर 1,000 हिनामिना हुँदैछ? त्यो 1,000 चाहिँ करप्सन हो, डरलाग्दो करप्सन हो। एज अ पास्टर म भन्दैछु, मैले खानु पाउँछ भनेर होइन, म खानु पाओस् कि नपाओस् म बोलि नै राख्ने हो, किनभने मलाई चाहिँ मेरो दशांश चाहिँ मेरो एल्डरले फर्काइदिएको हो। धन्यवाद त्यो एल्डरलाई जसले मूर्ति बनाएन, जस्तो भेटीको थैलीमा दशांश लगाएको त्यस्तै भरे आमिन सकेर ट्रेजरहरूले गर्ने बित्तिकै लिफा टक्लग फर्काएर मलाई के भन्छ भने तिम्रो भेटी अशुद्ध छ भन्छ। कस्तो भयो होला भन्नुहोस् त? त्यो एल्डर बुवा चाहिँ नि यदि उमेरमा मसँग सँगै मिल्ने भएको भएदेखि म के चाहिँ गर्थेँ होला, तर मभन्दा धेरै उमेरमा सिनियर, त्यो सिनियर सिटिजनको कारणले पनि उहाँप्रति मेरो सम्मान छ, तर उहाँले मूर्ति बनाएन। त्यो भेटी कहाँबाट आएको थाहा छ? त्यो दशांश जाँड रक्सी बेचेकोबाट आएको हो। मैले बेचेको हो नि त, क्यारम बोर्ड खेलाउँथेँ, बोर्डको चार्जबाट बेच्थेँ, चुरोट त्यहाँबाट। त्यस पछाडि मैले प्रभुमा बुझेको, परमेश्वरले हाम्रो नियतलाई मात्रै होइन, परमेश्वरले हाम्रो स्रोतलाई पनि सफा भएको चाहनुहुन्छ। तपाईँको धारामा पानी सफा आउँछ, मुहानमा मुसा कुहेको बेला बेला हेर्न जानुपर्छ। साङ्लेहरू कुहेको, गनेउलाहरू कुहेको, भ्यागुताहरू कुहेको, मुहानमा सफा पानी बग्छ भने नि तपाईँको धाराबाट बगेको पानी स्वस्थ बन्छ। हो, यो खालि हारुनहरू हामीलाई चाहिएको हो। तर धेरैजना हारुनले बाई वान गेट वान फ्रीले मूर्ति बनाइदिन्छ। अनि यो चाहिँ बुलावटको निम्ति एउटा के हो भन्दा चुनौती हो। आज यङ जेनेरेसन्सहरू हामीले आउँदो हाम्रो दशौं वर्ष पछाडि कस्तो खाले पुस्ता तयारी गर्दैछौँ? साँच्चै परमेश्वरको आवाज सुन्ने मण्डली तयारी गर्दैछौँ कि हारुनको कुरा सुनेर सिस्टम हेन तेन यो त्यो कुरा सुन्ने बनाउँदैछौँ? त्यहीद्वारा परमप्रभु परमेश्वरले मण्डलीलाई शक्तिमा चलाउने कि नचलाउने त्यहीद्वारा निर्धारित हुन्छ। त म आशा गर्दै जाउँ, महिनामा 4 महिनामा एकचोटि आएर मात्रै मैले यहाँ के छ भन्ने कुरा देख्नुभन्दा पनि तपाईँहरूले त्यो परमेश्वरको डाइमेन्सन, परमेश्वरको त्यो स्पिरिटको लेभलमा मण्डली बग्दै गरेको म महसुस गर्छु। अनौठो लाग्छ।
मोसाको बोलावट र आफ्नै प्रयासपछि असफल अनि परमेश्वरको समयमा मोसा पनि सफल भए। सबैजनाले मैले बोलावटको कुरा गर्दैन, किन म आफै पनि त्यसमा अभ्यासरत छु नि त। कसैको जीवनलाई हेरेर, कसैको लिखित पुस्तकलाई अध्ययन गरेर भन्दा पनि म त भोग्दैछु नि त। 23 वर्ष भएको छ यो मेरो बोलावटलाई मैले अझै पनि यथावत राख्न र अझै पनि परिपक्व बनाउने अभ्यास गर्दैछु नि त। त्यसकारणले मण्डलीमा यदि कोही व्यक्ति सेवामा आउने इच्छा गर्नु अनुचित होइन, उचित हो। म आराधक हुन्छु, म पास्टर हुन्छु, म अगुवा, उचित कुरा हो, तर आफ्नो बोलावटको निश्चयता गर्नु जरुरी छ अनि त्यो बोलावटलाई चाहिँ कायम राख्नुपर्छ। मोसा पनि एक समय के भयो भन्नुहोस् त? बोलावट पाएको व्यक्ति हो, उसले समय, परमेश्वरको टाइम, परमेश्वरको त्यो एउटा ऋतुलाई नबुझेको कारणले मोसाले पनि दुःख पाएको छ। यदि त्यो बेलामा चाहिँ नि मोसामा बोलावट नभएको भए हिब्रूहरूको छोरालाई मार्नुपर्छ भनेर त्यत्रो शक्तिशाली सैन्य दल लगाउँदाखेरि पनि मोसा सुरक्षित भएको हो। 3 महिनासम्म बचाइराख्यो। त्यसपछि बचाउन नसक्दा टोकरीमा चाहिँ राखेर नील नदीमा बगाउँदाखेरि मार्नुपर्छ भनेर उर्दी बनाउने राजाको छोरीकै घरमा पुग्यो। भएन, त्यही राजाको घरमा पुगेर 40 वर्षसम्म राजकीय खानपान र राजकीय शिक्षा र दीक्षामा हुर्केको मोसा हो। रीतिरिवाज, राजनीति, शिक्षा, धर्मशास्त्र, नियम विधि सब कुरा बुझेको मोसा हो। तर मोसाले आफ्नो 40 वर्ष पछाडि चाहिँ नि मोसाले अब चाहिँ म इजरायली जातिको नेतृत्व गर्ने अगुवा बन्न सक्छु भनेर चाहिँ उजाड स्थानमा दाजुभाइलाई सम्झाएको होइन र? सम्झाएको कि होइन? सम्झाएको त दाजुभाइलाई। पहिलो दिनमा चाहिँ मिश्रीले इजरायलीलाई हेप्दै गर्दाखेरि मिश्रीलाई प्वाक्कै हानेर बल्लामा गाडिदिइहाल्यो। उसलाई गर्व भयो, मेरो जातलाई, मेरो वंशलाई हेला गर्नेलाई मैले दबाएँ। दोस्रो दिन दाजुभाइ दाजुभाइ झगडा पर्दै गर्दाखेरि त हामी एउटै दाजुभाइहरू लडाइँ नपर भन्दाखेरि त्यही दाजुभाइले के भनेको थियो? ए, तँलाई कसले हाम्रो अगुवा बनायो? हिजो मिश्रीलाई मारेको जस्तो हामीलाई पनि त्यस्तै गर्ने विचार छ। यो न्युज त नेसनल न्युज भएर गयो। अनि 40 वर्षसम्म मैले नै पालेको मोसाले मलाई नै ठुङ्ने भनेर राजाले मार्न खोजेकै हो त। अर्को 40 वर्ष उजाड स्थानमा पुर्याइदिएर उसको 100% रोयल एक्सपिरियन्सलाई त उसले त कहाँ पुर्याइदियो भन्नुहोस् त? गोठालोमा पुर्याइदियो। रोयल एक्सपिरियन्स हो नि त उसको त, राजकीय अनुभव हो। धेरैचोटि हाम्रो ट्रिक्स, हाम्रो ज्ञान, हाम्रो बुद्धि परमेश्वरको समय अनुसार चलेन भने हामी त्यही हाम्रो ट्रिक्स, हाम्रो ज्ञान र बुद्धिले मूर्तिहरू सृजना हुन्छ, आफै पनि भाग्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले कुनै कुनै बेला हामीले जान्नुपर्ने कुरा के रहेछ भन्दा नि, हामी होसियार हुनुपर्छ हाम्रो बोलावटप्रति। सबैजनासँग पनि कोही बेला हाम्रो वरदान, हाम्रो बोलावट, हाम्रो दर्शनहरू हामीले बताउनु पनि उचित नहुँदो रहेछ। किनभने त्यो क्यापेसिटी, त्यो एउटा लेभलसम्म मानिसको अन्डरस्ट्यान्डिङ नहुँदाखेरि नि धेरैचोटि हामी के हुन्छ भन्नुहोस् त, हिजकिया जस्तो पनि बनिपठाउँछौँ। यस कारणले मोसा जम्मा 120 वर्षसम्म बाँचे, बाइबलले बताउँछ। यो 120 वर्षलाई 3वटा 40मा डिभाइड गरेको रहेछ बाइबलले। साह्रै मिठो लाग्यो मलाई। पहिलो 40 वर्ष मोसाले आफैले आफैलाई म केही हो, I am something भन्ने कुरा सोचेको थियो उसले। प्रेरितको किताब 7 अध्यायको 21 र 23मा यो कुरा पाउँछौँ। तिनी बाहिर फालिएपछि फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नो छोरा तुल्याएर पालिन्। मोसालाई मिश्रीहरूको सारा विधान शिक्षा दियो। मोसा आफ्नो वचन र काममा शक्तिशाली भए। जब तिनी 40 वर्षको भए तब आफ्ना इजरायली दाजुहरूलाई भेट गर्न इच्छा तिनको हृदयमा उठ्यो र नै उनी बाहिर जाँदै गर्दा मिश्रीले आफ्नो जातिहरूलाई दबाएको देखेर मिश्रीलाई मारिदियो। दोस्रो दिन आफ्नै दाजुभाइहरू लडाइँ पर्दा सम्झाउने प्रयास गर्यो, तर उनी त्यहाँबाट भागेर जानुपर्ने स्थिति भयो। धेरैचोटि हामी हाम्रो क्वालिटीमा, हाम्रो एबिलिटीमा भन्छ नि, हाम्रो बुद्धि र ज्ञानमा, हाम्रो हैसियत र क्षमतामा हामी के पर्दो रहेछौँ भन्दा भर पर्दो रहेछौँ। अर्थात् I am something. फेरि यो I am समथिङले चाहिँ मोसालाई आफ्नै समुदायबाट भाग्नुपर्ने स्थिति भयो। यसकारणले जो व्यक्तिले यो कुरालाई बुझ्छौँ नि, तब हामी परमप्रभु परमेश्वरको अगाडि नम्र व्यक्ति बन्छौँ। बुलाहट पाएको व्यक्तिहरू साँच्चै नै नम्र हुन्छौँ। हामी नम्र बन्दै जानुपर्ने रहेछ। हामी धेरैचोटि वरदानको कुरा गर्छौँ, गलाती 5:22 फलको कुरा हामी गर्दैनौँ। यो रेलको दुईटा पटरी जस्तो हो, गाडीको चारवटा चक्का जस्तो हो। ड्राइभरलाई कुन चाहिँ साइडको चक्काको हावा कम भयो स्टियरिङको भाइब्रेसनद्वारा थाहा हुन्छ। तर धेरैजना सेवकाईमा भएका सेवकहरूलाई, वरदान पाएको व्यक्तिहरूलाई चारैवटा चक्का पङ्क्चर हुँदा पनि थाहा हुँदैन। अनि अन्तिम दुर्घटना भएपछि यात्रुहरू सबै गन्डागोल हुन्छ, भत्ताभुङ्गे हुन्छ। मोसाले पनि आफ्नो जीवनमा त्यो कुरा ताल नपाउँदा I am something भन्दै गर्दा ऊ आफै बाठे भएर निस्क्यो, ऊ भाग्नुपर्ने भयो। यस्तो ठाउँमा पुग्यो कि उजाड स्थानमा पुग्यो। प्रेरितको किताब 7:35 र 36 भन्छ, यही मोसा जसलाई तिनीहरूले कसले तिनीहरूलाई हाकिम र न्यायकर्ता तुलायो भनेर इन्कार गरेको थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतहरूद्वारा हाकिम र उद्धारकर्ता तुलाएर पठाउनु भयो। यिनै मानिसले मिश्र देशमा लाल समुद्र र 40 वर्षभरि उजाड स्थानमा उदेकका काम र चिन्हहरू गरिन्, तिनीहरूलाई बाहिर ल्याए। हालेलुया। जब मोसा 40 अरू वर्ष, अर्थात् उसको उमेरको 80 वर्ष उजाड स्थानमा पुगेपछि मात्र उसले के देखे? पोथ्रा देखे। तपाईँ र मैले पनि परमप्रभु परमेश्वरको त्यो जलेको पोथ्रा देख्नुपर्छ। जो व्यक्ति परमेश्वरको अभिषेकमा आफू जल्दैन, जो व्यक्ति परमेश्वरको उपस्थितिमा आफू टुक्रिँदैन, जो व्यक्ति परमेश्वरको उपस्थितिमा आफै कायल बन्दैन, परमेश्वरको उपस्थितिलाई महसुस गर्दैन, त्यो व्यक्तिले समुदायलाई नेतृत्व गर्न निकै गाह्रो हुन्छ। म आफै पनि बहुत प्रयास गर्छु, प्रार्थना गर्ने प्रयास गर्छु। मैले सुन्दै थिएँ तपाईँहरू यहाँ कोही 72 घन्टा प्रार्थना गर्ने पनि हुनुहुन्छ अरे। कोही हुनुहुन्छ? हात हेर्न मिल्छ यहाँ अहिले? कोही छ यहाँ 72 घन्टा प्रार्थना गर्ने? पास्टर बाबुले अघि कुरा गर्दै थियौँ। जब त्यो प्रार्थना गर्ने, ओके यता हुनुहुँदो रहेछ, प्रेज the Lord. अब थाहा भयो नि त प्रार्थनाको विषयमा 72 घन्टा कसरी गर्नुभयो भन्ने कुरा सोध्नुहोस् त। उहाँको अनुभव सुनेपछि तपाईँलाई पनि 72 घन्टा गर्नु मनपर्छ। मलाई 24 घन्टाको मात्रै म थाहा छ, 24 घन्टाको सोध्नुहोस्। 24 घन्टामा नयाँ करार पढिसकेको छु। कसरी 24 घन्टामा पढिसक्यो त्यो अनुभव सोध्नुहोस् न, म बताउन सक्छु। 40 दिन र 40 रात नखाइकन उपवास बसेको अनुभव छ, सोध्नुहोस् न कसरी बस्नुभयो। त्यत्तिकै दिनभरि खाएको भन्दा बेसी ठुलो चिच्याएर कराउने बल आएको हो त यो उपवासमा? होइन नि, त्यो त कति बितेको छ नि त्यस्तो दिनहरू त कति बितेको छ। पर्सनल व्यक्तिगत अध्ययन 12 घन्टासम्म गरेको छु। बाइबल अध्ययन अलग्गै हो, व्यक्तिगत अध्ययन अलग्गै हो। 12 घन्टासम्म गरेको अनुभव छ नि त। सोध्नुहोस्, त्यो अनुभव म बताइदिन सक्छु। खराब कुराहरू खानु कसरी छोड्यो त्यो अनुभव सोध्नुहोस् न, म बताउन सक्छु। कतिजनाले अर्को मान्छेलाई गुहार्नु पर्ने हुन्छ, फलानाको खराब कुरा खाने आदत छ, छुटकारा होस् भनेर प्रार्थना गर्नु लाउनुहोस् न। त्यसलाई छुटकारा निम्ति प्रार्थना गर्नु हुँदैन, त्यसलाई भेटेपछि झ्यामको झ्याम दिनुपर्छ। परमेश्वरको आत्माले छुटाउनु नसकेको कुरा मैले भन्दै गर्दाखेरि छुट्नु साह्रै हुन्छ। किनभने परमेश्वरको आत्माले सावल त पावलमा परिवर्तन भयो भने कसरी तपाईँ परिवर्तन हुन सक्नुहुन्न? कसरी हामी परिवर्तन हुन सक्दैनौँ? अग्रिपा जस्तो मान्छे त झन्डै परिवर्तन भयो पावललाई जेलमा लगाइसके पछाडि। अलिकति बेसी समय पाएको भए पावलले ग्रहण गराएर बप्तिस्मा दिन्थ्यो होला त्यो सम्राटलाई। तैँले पो अनुभव गरिस् त, तैँले भनेकै जस्तो सबै कुरा मैले गर्नुपर्छ र, तैँले मानेकै कुरालाई मैले मान्नुपर्छ र भन्दै गर्दा पावलले भनेकै हो त, तपाईँले मान्नु भएको भए त उत्तमै हुने थियो।
अलिक बेसी बोल्नु पाएको भए त ग्रहण गराएर बप्तिस्मा पनि दिन्थ्यो होला, तर त्यत्तिकै आएको होइन नि। पवित्र आत्माको अभिषेकले डढेको मान्छे हो, पवित्र आत्माको अभिषेकले खारिएको मान्छे हो। यदि एउटा मान्छेको आँसु पुस्नुलाई नि आफू आँसुबाट गएको छैन भने नि अर्काको आँसु पुस्नु गाह्रो हुन्छ। पहिला आँसु जानु पर्यो नि, तिरस्कारको आँसु चुहाएको अनुभव हुनु पर्यो, एक्लोपनको आँसुहरू अनुभव गरेको हुनु पर्यो, भोकोपनको अनुभव गरेको हुनु पर्यो। तर बुलावटमा पाएको मान्छेले भोको के हो, नाङ्गो के हो, तिरस्कार के हो अनुभव नै गरेको छैन भने नि भोको र नाङ्गो आँखा अगाडि देखे तापनि उसलाई केही असर पर्दैन। मलाई चाहिँ धेरैचोटि अरूको दुःख सुन्दाखेरि म बिसन्चो हुन्छु, सुत्नु सक्दिनँ, म ठ्याक्कै सुत्नु सक्दिनँ। जब जब कोही मान्छेहरूले नि, आमाहरूले नि दुःख पोखाउँछ, मेरो त छोरीले, मेरो त छोराले यसो गर्यो उसो गर्यो भन्छ नि, त्यो आमाको वेदना म महसुस गर्छु। एक दिन त एउटा नानी यसरी पनि आयो, म धेरैजना आमालाई गाली गर्छु, मलाई जहाँ पठाउनुहुन्छ पठाउनुहोस्, मलाई जे भन्नुहुन्छ मलाई गर्नुहोस्, मलाई बिहा गर भने पनि गर्नु, म गर्छु भनेर आयो। म के भयो तँलाई भनेको, आमाले अति नराम्रो शब्द बोलेछ। त्यति नराम्रो शब्द त सायद हामी अर्को छोराछोरीलाई पनि बोल्नु हुँदैन, प्रभुलाई पाएको मान्छे कोही बेला नि। त्यस कारणले यो कुरा चाहिँ, यो चाहिँ खराब, यो के अरे अधर्मको एउटा दुनियाँ हो भन्छ याकुबले। बहुत होसियार गर्नुपर्छ। सो म मोसामा पुग्दैछु। मोसाले जब परमेश्वरको त्यो वरदान पायो, परमेश्वरले कसरी जुराउनुहुन्छ भन्ने कुरा मलाई टोटल्ली अनुभव छ। अनि पो म आज रिस्क उठाएर यहाँ आउनु सकेको छु त। फेरि मैले जस्तो तपाईँले हाम फाल्नु भयो भने त मूर्खता हुन्छ। ए पास्टर जोएल र प्रदीपले भनेको पारा त त्यो पो रहेछ त भनेर 50,000को नोकरी छोडेर आयो नहाल्नु, फेरि नआए आइ नहाल्नु, पारा त यो पो रहेछ त। याद गर्नुहोस् है प्रियहरू, मेरो जीवनमा नि जब म फाइनेन्सको कुरा र हेल्थको कुरा हुन्छ, मलाई प्रभुले दिनुभएको यो दुईवटा आशिष चाहिँ अचम्मको कुरा हुन्छ। मलाई मल्टिप्लाई गर्दा नि परमेश्वरले 1 को 2 गर्दैन, 1 को 4 गर्नुहुन्छ। मलाई मल्टिप्लाई गर्दा म 100 दिन्छु, मलाई प्रभुले 400 दिन्छ। म 1000 दिन्छु, प्रभुले 4000 दिन्छ। म 4000 दिन्छु, प्रभुले मलाई 12,000 दिन्छ। त्यो त मेरो मल्टिप्लाई हो। मेरो अनुभव तपाईँलाई बताउने दामी हुन्छ। यस कारणले प्रियहरू, तपाईँ र म त्यो एउटा जलेको पथरामा जानुभन्दा अगाडि म मेरो भन्ने कुराको अनुभवबाट पूर्ण रूपमा के भएको हुनुपर्छ? खरानी भएको हुनुपर्छ, झुक्नुपर्छ। म यो हैसियतसम्म आउने व्यक्ति पटक्कै होइन, 100% भनौँ। म सेकुलर एजुकेसनको हिसाबले पनि होइन, मेरो फ्यामिली ब्याकग्राउन्डको हिसाबले पनि होइन। मेरो फ्यामिली स्टेटस हेऱ्यो भने म साह्रै दुःख लाग्दो परिवारको मान्छे हो। हामी एक छाक खाएर भरे के खाउँ भन्ने त मेरो वैवाहिक जीवनमा अनुभव गरेको छु मैले। त्यस कारणले अहिले प्रशस्त छ भनेर म भन्न सक्छु। अहिले नि मेरो घरमा 3टा चुल्हा छ। मेरो श्रीमतीको दार्जिलिङमा आफ्नो मूल घरमा आफ्नो चुल्हा, म र मेरो छोरीको नेपालमा आफ्नो चुल्हा, मेरो छोराको कलेज पढ्दैछ अब दार्जिलिङमा आफ्नो चुल्हा। 3वटै चुल्हामा गयो भनेदेखि म आइटमहरू किनेर राख्छु, दालको आइटमहरू। अब त्यो हेर्नु जानुहोस् त, म भन्नु सक्दिनँ तपाईँलाई। 180 रुपियाँको दाल हेर्नु कहाँ 1000 रुपियाँ तिरेर जानु त्यहाँ। तर मैले अनुभव पोखेको। सब्जीको आइटम अहिले हेऱ्यो भने फ्रिजमा नखाएर कुहेर बस्छ। तर हिजो एउटा प्याज चाहिँ नि 4 छाकसम्म खाने घरबाट आएको अनुभव छ त मलाई। एक पावा तेल किनेर चाहिँ 15 दिन पुऱ्याउनु पर्ने अनुभव छ त। अहिले झोक चल्यो भने त एउटै आइटममा एक पावा खर्ला पनि डाइरिया भइन्जेल खान्छु, अनुभव छ नि त। त्यस कारणले त्यो अनुभवमा कसले पुऱ्यायो भन्नुहोस् त? त्यो अनुभवमा चाहिँ अवस्थाले पुऱ्यायो, तर त्यो अवस्थामा परमेश्वरको अनुभव, परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा थियो प्रियहरू। हालेलुया। कन्फरेन्स बोल्नु जाँदा मेरो सालोले फ्याँकेको चप्पल टालेर 3 दिनको कन्फरेन्स बोल्ने मान्छे म हो त। अहिले महँगो जुत्ता त म लाउँदिनँ, तर पनि 7 दिनमा सातै प्रकारको जुत्ता फेरेर पनि एक दुईवटा उफ्रिने छ त घरमा। तर त्यो सालोले फ्याँकेको, डस्टबिनमा फ्याँकेको त्यो चप्पल टालेर, त्यो बेलाको 20 रुपियाँले टालेर म सम्मेलनमा नगएको भए आज यहाँ आउँथिनँ नि त, म आउँथिनँ त। म 8 घन्टा होइन 17 घन्टासम्म हिँडेर सेवकाई गरेको अनुभव छ त। अहिले पो मधेसमा आएर अल्छे भयो। सब्जी किन्नु जाँदा पनि बाइकमा, अझै अलिकति सहुलियत नभएर टोइलेट पनि जानु परेको भए त बाइकमै गइन्थ्यो होला। धन्न टोइलेट चाहिँ घरभित्रै हुन्छ र। त्यो 17-17 घन्टा हिँडेर सेवकाई नगरेको भए आज हवाईजहाजमा उडेर एउटा देशदेखि अर्को देश जाने आशिष आउँथ्यो होला? आउँथेन नि, ठ्याक्कै आउँथेन। अर्काको घरमा नोकर बसेको छु, आफ्नो घरको आमाको सायद म त्यत्रो धोइनँ, अर्काको श्रीमतीको अन्डर प्यान्ट धोएको मान्छे हो। म गर्छु, सबै गरिदिन्छु। तपाईँको घरमा पनि ताउ पऱ्यो भने म मजाले धोइदिन्छु। त्यो अनुभवमा लाँदाखेरि कसले मलाई सहायता गर्यो भन्दाखेरि परमेश्वरको आत्माले मलाई सहायता गरेछ। हालेलुया। याद गर्नुहोस् है प्रियहरू, मिनिस्ट्रीमा जाँदै गर्दा परमेश्वरबाट आउने अनुभवले चाहिँ हाम्रो जीवनमा एउटा शक्तिको कुरालाई के गरिराखेको हुन्छ भन्दा नि, त्यो शक्तिको कुरालाई चाहिँ सप्लाई गरिराखेको हुन्छ। यस कारणले मोसाले जब त्यो बर्निङ बुसलाई उसले देख्यो नि, पहिला सुन्यो, पहिला देख्यो, सुन्यो, गर्यो। मेरो पछाडि भन्नुहोस् ल, देख्यो, सुन्यो, गर्यो, देख्यो, सुन्यो, गर्यो। हामीले गर्नुभन्दा पहिला अगाडि देख्नु पर्यो जलेको पोथ्रा, त्यहाँबाट आवाज सुन्नु पर्यो, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने यो भूमि पवित्र छ। त्यसपछि जुत्ता फुकाल्यो, त्यसपछि गएपछि मात्रै रियल कुरा सुन्यो। जा, जो व्यक्तिले तँलाई हाम्रो नाइके कसले तुल्यायो भन्ने समुदायकै नै जा, अनि त्यही व्यक्तिहरूको म तँलाई ईश्वर तुल्य, मिश्रीहरूको त तँलाई म ईश्वर तुल्य तुल्याउँछु, जा त्यहाँबाट छुट्याएर लिएर आइजा। 430 वर्षको बन्धनबाट छुटकारा पायो। तपाईँ र मेरो अभिषेक चाहिँ नि यो मण्डलीको लागि मात्र होइन है। तपाईँ र मेरो अभिषेक चाहिँ नि तपाईँ कुन क्षेत्रबाट आउनु भएको छ त्यो क्षेत्रको जम्मै समाजको लागि हो। प्रधानमन्त्री चाहिँ एउटा देशको, वडा अध्यक्ष चाहिँ एउटा वाडाको हो, नगरको हो, गाउँपालिकाको हो। तर तपाईँ र म चाहिँ संसारको हो। तपाईँ र मेरो असल एउटा जीवनले नि तपाईँको सोसाइटीमा त्यो छुटकारा, त्यो अभिषेक र आशिष आउँछ भन्ने कुराको विश्वास बोकेर हिँड्नुपर्छ। त्यतिकै यहोशूमा परमेश्वरले भनेको हो, तैँले टेकेको भूमिहरूलाई पनि म तेरो अधिकारमा दिनेछु भने त्यत्तिकै भनेको होइन। तर यहाँ विडम्बना चाहिँ के छ भन्दा नि, हामी आफै खुइ काट्दै हिँडेकोले हत्तु भएको छौँ हौ। अलिकति पर भने कहिलेसम्म होला यति भइरहेछ भने अलिकति हामीले चेन्ज गर्नुपर्छ, हाम्रो माइन्ड सेट चेन्ज गर्नुपर्छ। मोसा त्यस पछाडि गएर उनी चाहिँ के भयो भन्नुहोस् त, मोसा चाहिँ उसले I am nothing भन्ने एउटा स्थितिमा पुगे, बर्निङ बुसमा पुगेपछि। हामी केही होइन। तपाईँले मलाई पास्टर बुवा भन्नुहुन्छ, अब तपाईँहरू विद्यार्थी भएको कारणले सर भन्नुहुन्छ। वास्तवमा म तपाईँहरू जस्तै मान्छे हो, अलिकति भोगाइमा तपाईँहरूभन्दा बेसी होला, तर परमेश्वरको स्थितिमा र परमेश्वरको दृष्टिकोणमा हामी बराबरका हौँ, बराबरका हौँ। परमेश्वरले त्यो दृष्टिकोणले तपाईँ र मलाई डिल गर्नुहुन्छ। आमेन। प्रस्थानको किताब चारको 10 देखि 11 पदलाई हामी हेरौँ त। अब चाहिँ म एकचोटि पढ्न लाउँछु। प्रस्थानको किताब 4:10 र 11। बाबुखाल छोराहरूबाट कसैले पढिदिनुहोस् त, 10 र 11।
यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा जस्तो सिपालु छैन, न त अघि सिपालु थिएँ न अहिले। तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो हुन्छु। परमप्रभुले उनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले होइन र?
सबैले भनौँ आमेन, हालेलुया। अब यो तपाईँलाई निकै मैले मेहनत गरेर बियालो गरेर बताउँदैछु। तपाईँले यो कुरालाई राम्रोसँगले सुन्नु भएर कतिजनालाई त अब सेवकाईमा पनि आइ नसक्नु भएको कारणले बुझ्न पनि गाह्रो गाह्रो होला, तर जतिजना तपाईँ अलरेडी सेवकाईमा हुनुहुन्छ, युवा सेवकाईमा, आमा सेवकाईमा, मण्डली सेवकाईमा, तपाईँहरूलाई चाहिँ मेरो अनुभव र परमेश्वरको वचनबाट केही टेवा पुगेको छ भनिकन म आशा गर्छु। हेर्नुहोस्, अघि चाहिँ मोसालाई परमेश्वरले नअराइकन काम गर्यो, तर अब चाहिँ मोसालाई परमेश्वरले अराएर काम गर्दैछ। तर अघि चाहिँ परमेश्वरको इच्छालाई नबुझी म के हो भन्ने कुरालाई उसले जाहेर गर्न कोसिस गर्यो, तर अब परमेश्वर बोलिसके पछाडि र परमेश्वरले त्यो उसलाई उजाड स्थानमा लगिसके पछाडि चाहिँ I am nothing भन्ने एउटा स्थितिमा पुगेपछि बल्ल परमेश्वरले अब उसलाई के गर्दैछ भन्नुहोस् त, एउटा रूपमा, एउटा पहिचानमा लानु हुँदैछ। तेस्रोमा मोसा became everything for Israel, इजिप्सियन्सको लागि पनि, इजरायलिस्ट एन्ड इजिप्सियन्सको लागि। प्रेरितको किताब 7 अध्यायको 35 र 36। यही मोसा जसलाई तिनीहरूले, कसले तिनीहरूलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनीहरूलाई परमेश्वरले पत्रमा देखेर भने स्वर्गदूतहरू हाकिम र उद्धारकर्ता तुल्याउनलाई पठाउनु भयो। यिनै मानिसले मिश्र देशमा लाल समुद्र 40 वर्ष उजाड स्थानमा उदेकका काम र चिन्हहरू गरिन्, तिनीहरूलाई बाहिर ल्याए। दसवटा विपत्ति कति भयङ्कर भयो भन्नुहोस् त। अहिले देशमा चाहेको बाइबलमा त्यस्तो थुप्रै घटनाहरू छ। म देख्दैछु तपाईँ माथि चाहिँ सेतो बादल उडेको, अब म त्यो हेर्न चाहदिनँ। 30 वर्ष भयो बुढो भएको क्रिस्चियन, 25 वर्ष भयो बुढो भएको क्रिस्चियन, अब पनि परमेश्वरको त्यो आयाममा पुग्ने अभ्यास हामी मण्डलीहरू मध्येमा कसैले गरेन भने अर्को एलिया कहिले जन्मिने, अर्को एलिसा कहिले जन्मिने, आहाब कहाँ गएर, इजेबेल कहाँ गएर कहिले भन्ने, मेरो मुखबाट एक शब्द ननिस्किन्जेलसम्म अब यो देशमा चाहिँ नि पानी त के शीत पनि पर्दैन भन्नु पाउने कहिले? थाप्से त भन्छ, लोदरे त भन्छ, तर अब परमेश्वरलाई चाहिँ हाक्का हाकी देखाउनु परेन हामीले। हालेलुया, हालेलुया। यस कारणले मोसालाई चाहिँ परमप्रभु परमेश्वरले अब त्यसै गराउनु भयो। तर त्यो हदसम्म पुग्नको लागि त्यागिनुपर्छ। मोसा त आफ्नै आमाको कोखबाट त्यागिएको हो। आफ्नै बहिनीले पनि, आफ्नै दिदीले पनि मेरो माइती भन्नु नपाएको हो मोसा। आफ्नै आमाले दुध खुवाउँदै गर्दाखेरि पनि मेरै गर्भबाट हुर्केको छोरा भन्नु नपाएको स्थितिबाट हुर्केको मान्छे हो। पछि ठुलो भएर थाहा पायो उसले, तर उसले त्यो सबै कुरो थाहा पाएपछि म त त्यागिएको, म त फ्याँकिएको, म त हेली बिचरा भएनन् मोसा। आज धेरैजना क्रिस्चियनहरू चाहिँ बिचरा भइटो बोलेको छ। बिचरा मलाई त कसैले पनि बुझिदिएन, घरैबाट पनि बुझिदिएन, पास्टरले पनि बुझिदिएन, मिसनले पनि, यो बिचरापन हटिनुपर्छ हाम्रो। त्यहाँ माथिको कुरा देख्नुपर्छ हामीले, परमेश्वरले हामीलाई कसरी ल्याएको हो। यो बुलावटको एउटा चरम बिन्दुमा म चाहिँ अभ्यास गर्दैछु, बिस्तारै अभ्यास गर्दैछु। प्रभुलाई म जिद्दी गरेको छैन, तर घोर प्रार्थना चाहिँ गर्दैछु। म प्रभुलाई यसो पनि भन्दैछु, प्रभु मान्छेको इज्जत बिज्जत खोल्नको लागि होइन प्रभु, तर त्यो मान्छेको जीवनलाई सुसज्जित पार्नको लागि मैले उहाँलाई हेर्ने बित्तिकै उहाँको हृदयलाई ऐना जस्तो देख्न पाऊँ। तपाईँ के खानुहुन्छ, तपाईँ अघि बिहान कसरी आउनुभयो, तपाईँको श्रीमानले तपाईँलाई दैनिक रूपमा के भन्छ, तपाईँको छोरीले तपाईँलाई कसरी दुःख दिन्छ, सबै कुरो म देख्न पाऊँ। म प्रभुसँग प्रार्थना गरेको मेरो प्रार्थना चाहिँ यो हो। मलाई थाहा छ एक दिन परमेश्वरले मलाई त्यो दिनुहुन्छ। त्यो दिने र पाउने ठाउँसम्म चाहिँ म पिसिनु चाहिँ बाँकी छ। मसला सिलौटोमा पिन्ने कि मिक्सरमा पिन्ने? आजभोलि सजिलो छ, मिक्सरमा पिनेको जिरा र सिलौटोमा पिनेको जिरा एकचोटि ट्राई गर्नु घरमा, कुन चाहिँ जिराको बेसी सेन्ट आउँदो रहेछ।
सिलौटा।
मेहनत चाहिँ त्यहाँ सिलौटोमा पिस्नुहुन्छ। किन हिजो मान्छे, हिजोको पुर्खाहरू स्वस्थ थिए, माटोको भाँडामा भात पकाउँथे, आगोले पोलेर दाउराले भात पकाउँथे, काँसाको थालमा भात खान्थे, हरेक मरमसलाहरू सिलौटोमा पिसेर खान्थे। आज चाहिँ जिब्रो मात्रै स्वादिलो छ, सबै शरीर चाहिँ फोक्से भइसकेको छ। विश्वासीहरू पनि पिसिएर स्वास्थ्य बन्न चाहँदैन। वक्ताले आएर ड्याङ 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 भनिदियोस् अरे क्या, तिमी चाहिँ अगम वक्ता हो कि तिमी चाहिँ प्रचारक हो कि तिमी पास्टर हो। आजभोलि पास्टरलाई त झाँक्री जस्तो बनाइसकेको छ। अनि कतिजनालाई मैले भनेको छु एक दुईवटा अक्षता पनि लिएर आउनु भनेर, यसो हेरेर थालमा राखेर चाहिँ बताइदिनु पऱ्यो नि त, प्रभु येशू ख्रीष्टको नाममा। सजिलो। अनि त्यो पिसिएर जानुपर्ने अनुभव मोसा जस्तो हुनु परेन। परमेश्वरले मलाई के को लागि बोलाएको भन्ने कुरा मोसालाई थाहा नभएको भए मोसा कसरी यी मिश्रीहरूको र के अरे इजरायलीहरूको ईश्वर तुल्य हुन्थ्यो। यस कारणले मोसालाई चाहिँ परमेश्वरले अन्तमा गएर एभ्रिथिङ बनाउनु भयो। हालेलुया। मैले देखेको मलेसियामा हाम्रो, म त्यहाँ जाँदाको कुरा गरौँ, धेरै टाढो त म गएको छैन। उहाँलाई चाहिँ त्यहाँको मलेसियाको क्वालालम्पुर, त्यहाँको क्यापिटल सिटी हो, त्यो क्वालालम्पुरको क्याबिनेटमा चाहिँ उहाँलाई चाहिँ त्यहाँनिर एउटा रुम राखिदिएको छ अरे पास्टरलाई। छक्कै परेँ मैले, किन भन्दाखेरि उहाँले प्रार्थना गर्दाखेरि चाहिँ क्यान्सरहरू निको भएको छ, उहाँले प्रार्थना गर्दाखेरि चाहिँ मृत्युमा परेको मान्छे बाँचेको छ, उहाँले प्रार्थना गर्दाखेरि त मैले सिलगढीमै खुद देखेको इनारको पानी नि सरर माथि बढेको छ, यसरी तल सुकेर खतम भएको। सम्मेलनमा अब सबैजनाले सल्लाह गर्नु थाल्यो, ल है अब कहाँनिर पानी किन्नुपर्ने, ट्याङ्करलाई भन्नुपर्ने, के भन्नुपर्ने। त्यो आमा सट्टाएर नुन पानी तलाएर चाहिँ स्वाट्ट लासी सरर आएको छ पानी, एक रुपियाँको किन्नु परेन पानी। त्यहाँसम्म आउनको लागि उहाँको प्रार्थना, उहाँको बलिदान र त्याग कस्तो छ होला। हामी लगानी गर्नु सक्दैनौँ प्रियहरू, मैले भनिसकेँ त। अहिले तपाईँले वचन सुन्नुभएको कति घन्टा भयो मलाई थाहा भएन, मैले बोलेको पनि कति भयो मलाई पनि थाहा भएन, तर हाम्रो विवेकले, हाम्रो शरीरले के भन्दैछ, भयो, थाक्यो, सक्यो, कहिले छोडिदिन्छ, के साह्रो बोल्नु पनि सकेको आमा, के साह्रो कुरा पनि आएको आउँछ त, आउँछ, त्यो सबलाई आउँछ। अनि गएर कतिले भन्नुहुन्छ होला, घरिघरि गाली गरे जस्तो गर्छ, घरिघरि के के गरे जस्तो गर्छ। एउटा ठाउँमा वचन बोल्नु गएको कि यहीँ काठमाडौँभित्र, मेरो लजिक पो उसले त के गरेछ भन्दा मेरो लजिक पो नापी बसेछ। कोही कोही मान्छे लजिक नाप्नु पनि आउँदो रहेछ चर्चमा, प्रचार गरे है, अनि लास्टमा आएर जय मसीह पास्टर आमामा आज त दामी बोल्नुभयो कि तपाईँको लजिक चाहिँ माने हौ मैले, एकैछिनमा हँसाएको जस्तो हुनुहुन्छ, एकैछिनमा रुवाएको जस्तो गर्नुहुन्छ, लजिक पो नाप्न आएको रहेछ त्यो मान्छे। मण्डलीमा त्यस्तो खाले मान्छे पनि हुँदो रहेछ, बिचरा लजिक पढिबसेछ, परमेश्वरको आत्माले के के काम गरेको उसलाई थाहै छैन। अब यहाँ सुन्दै गर्दाखेरि तपाईँ पनि कतिजनालाई चङ्गाइ हुनुहुँदैछ, तपाईँहरूले अनुभव नै गर्नुभएको छैन, कतिजना छुटकारा हुनुहुँदैछ, अनुभव नै थाहा गर्नुभएको छैन, कतिजनालाई दर्शन भइसकेको छ मेरो जीवनमा यस्तो रहेछ, अह त्यो थाहै छैन। तपाईँले त्यो चाहिँ ध्यानले थाहा पाउनुपर्छ, ध्यानले थाहा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि मोसालाई चाहिँ नि उजाडी के के उसले त डन्ठे फ्याँक्ने बित्तिकै साँप भयो, अरू पुजारी मूर्ति पूजा गरेको साँपहरू खाइदिइहाल्यो, त्यही डन्ठाले लाल समुद्र दुई भाग गर्यो, त्यही डन्ठाले चाहिँ चट्टानबाट पानी निस्क्यो, के के भयो अब? हाम्रो जीवनमा डन्ठा भनेको चाहिँ एउटा अधिकार पनि हो, अनि अर्को चाहिँ एउटा वरदान पनि हो। तपाईँले भाँडा धुँदै गर्दाखेरि पनि नि, भाँडा धुँदा धुँदै अगमबानी बोल्नुभयो भने नि तपाईँ यो चर्चको चेयरमा बसिराख्नै पर्दैन, किनभने तपाईँको अगमबानी बोल्ने वरदानले नै यो चेयरमा अभिषेक ल्याइसकेको हुन्छ। झाडु सोर्दा सोर्दै मलाई मेरो जीवनको पहिलो एक्सपिरियन्स के अरे चर्च सफा गर्दा गर्दै प्रोफेटिकल मेसेज लेखेको मैले जिन्दगीमा पहिलो अनुभव। कहाँबाट कसरी एकजना व्यक्तिले मलाई मेसेज गर्यो, नम्बर हेरेको विदेशको छ, अनि परिचय गर्दै नाम बतायो, टक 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 बतायो। उसलाई मैले जतिवटा मेसेज गरेँ त्यतिवटा नै अगमबानीय मेसेजहरू लेखेँ, बोल्नै छोड्यो। 3 दिनको बादमा फेरि ट्याक्स गर्यो, अनि मैले भने भाइ अस्ति त बोल्दा बोल्दै हराउनु भयो, कहाँ जानुभयो? उहाँले भन्नुभयो तपाईँलाई मैले देखेको पनि छैन, मैले तपाईँलाई देखेको पनि छैन, तर मेरो घरको कुरा त सबै तपाईँले बताउनु भयो त भन्छ।
मलाई त डर लाग्यो अनि म तपाईँसँग बोल्न डर लाग्यो भन्छ। प्रोफेटिकल म्यासेज हो। तपाईँ म्यासेज गर्दै गर्दा तपाईँको साथीभाइहरूलाई अगमबानी म्यासेज गर्नुभएको छ? तपाईँ प्रार्थना गर्दै गर्दाखेरि तपाईँले अगमबानी प्रार्थना गर्नुभएको छ? मैले 3 जना व्यक्तिलाई त ग्रहण गराएको छु प्रार्थना गर्दा, त उनीहरूलाई मैले अहिलेसम्म भेटेको पनि छैन। अब आउँदैछ चाँडै उनीहरू, बप्तिस्मा चाहिँ मबाटै लिन्छु भनेको छ। तपाईँको साथी सर्कलहरूलाई तपाईँले अगमबानी म्यासेज, भात खायौ मात्रै नलेख्नु है, आज के तरकारी थियो मात्रै नलेख्नु है। कोही कोही बेला तपाईँले प्रभुसँग प्रार्थना गर्नु, यो मान्छेसँग म कसरी बोल्नु, अनि परमप्रभु परमेश्वरले तपाईँलाई ज्ञानहरू दिनुहुन्छ, अद्भुत हुन्छ। किनभने हामी परमेश्वरको आत्माको प्रेरणाद्वारा जिउने व्यक्तिहरू हौ नि त। आमेन भन्नुहोस् त, आमेन। अरू म 20 मिनट जस्तो बोलेर सायद त्यति बेलासम्म मेरो विषय त सक्दैन, तर मैले जति बोल्नुपर्ने तयारी गरेको यो चाहिँ सक्छु होला। त्यसपछि म तपाईँलाई अन्त पनि गर्छु होला। पछि त्यो भाइ अहिलेसम्म पनि मसँग सम्बन्धमा हुनुहुन्छ। याद गर्नुहोस् है प्रियहरू, मोसालाई परमेश्वरले कसरी प्रयोग गर्नुभयो। तपाईँको अभिषेकले नि, कोही कोही मान्छे अभिषेक भएको व्यक्तिहरूको जीवनमा शैतानले कसरी लम्की थाप्छ चिन्दै चिन्दैन। बहुत होसियार हुनुपर्छ। जब कोही अभिषेक भएको व्यक्ति हुन्छ नि, त्यो व्यक्तिलाई कसरी लडाउने भन्ने कुराको रणनीति शैतानको हातमा एबिसी हुन्छ। केबिसी हेर्नु भएको छ? कौन बनेगा करोडपति हेर्नु भएको छ? नेपालमा पनि चलाउँथे नि, त्यहाँ अप्सन एबिसिडी दिन्छ। शैतानले पनि नि अभिषिक्त व्यक्तिहरूलाई लडाउने अप्सन एबिसिडिइएफजी थुप्रो बनाएर राखेको हुन्छ। अनि प्रत्येक दिन शैतानले तपाईँ र मलाई लडाउनु खोज्छ। अनि त्यो एबिसी अप्सनमा चाहिँ नि तपाईँ र म फेल भयौँ भनेदेखि अर्को अभिषेकमा र अर्को शक्तिमा हामी बढ्न सक्दैनौँ। मैले सुनेको थिएँ डाक्टर पल दिनाकरण, सरी डिजिएस दिनाकरण, पल दिनाकरणको बाबा 80को दशकतिर होला सायद, दार्जिलिङको त्यो सरकारी अस्पतालमा आउँदाखेरि चाहिँ त्यो सरकारी अस्पताल जम्मै रित्तो भएको थियो अरे भनेर पुरानो विश्वासीहरूले कथा गर्थे। उहाँ चङ्गाइको प्रार्थनाको लागि आउनु भएको होइन, उहाँ छुटकाराको प्रार्थनाको लागि आउनु भएको होइन, तर आएको बेलामा त्यो हस्पिटल उहाँले साधारण तरिकाले एक तला, दुई तला, तीन तला घुम्नु मात्रै भएको थियो अरे। त्यो जम्मै हस्पिटल खाली भएको थियो अरे त्यो महिनाको बेलामा। त्यो 80को दशकको विश्वासीले बताउँछ। अहिले हामी हिँड्दै गर्दाखेरि हाम्रैमा भएको शान्ति अर्को घरमा पुग्छ कि अशान्ति चाहिँ पुग्छ? यहाँ त गडबड छ नि कुरा, एकदम गडबड। सोच्नुपर्छ धेरैजना। किनभने त्यो परमेश्वरको वचनमा, त्यो परमेश्वरको आयाममा बढ्दै जाँदाखेरि नि तपाईँ र म सेपरेट हुँदै जाँदो रहेछौँ क्या, सेपरेट हुँदै जाँदो रहेछौँ। परमेश्वरको आत्माले नै सेपरेट बनाउँदो रहेछ। कम बोल्ने, कम्ती सङ्गत गर्ने, मान्छेहरूको भेटघाटमा पनि थोरै हुने, त्यस्तो हुँदो रहेछ। मैले अनुभव गरेको छु। नेपालीमा दुईटा शब्द चलाइन्छ, अनौठे। यता नै चल्छ काठमाडौँमा अनौठे भनेको चाहिँ केही कुरा गर्दा पनि नमिल्ने क्या, अनौठे। हजुर के भन्छ अरे? अनौठो होइन, अनौठो अर्कै हो, अनौठे अर्कै हो। नेपाली डिक्सनेरीमा हेर्नुपर्छ। अनौठे भनेको चाहिँ नि कसै गर्दाखेरि पनि कोहीसँग नमिल्ने, त्यो अनौठे हो। तर अरूभन्दा भिन्न प्रकारको मान्छे फेरि त्यो चाहिँ अनौठो, एकदम अनौठो है। त्यो अनौठोले चाहिँ अरूलाई बिजाउँदैन, तर अनौठेले चाहिँ सबलाई बिजाउँछ, सबलाई बिजाउँछ। गोरुलाई जोत्दाखेरि कन्ट्रोल गर्ने अनौ हलोलाई, त्यो अनौठे नै हो नि त, र नै अनौठे प्रकारको कामलाई त्यसले कन्ट्रोल गर्छ। परमेश्वरले तपाईँ र मलाई अनौठे होइन, अनौठो बनाउनुहुन्छ। हालेलुया। धेरै प्रार्थना गर्ने मान्छे हेर्नुहोस्, प्रार्थना गर्ने माहौल मात्रै खोजिबस्छ। धेरै वचन अध्ययन गर्ने मान्छे हेर्नुहोस्, वचनको कुरा मात्रै हुन्छ उसको गफगाफमा। धेरै उपवास बस्ने मान्छे हेर्नुहोस्, आश्चर्य कामको कुरा मात्रै गर्छ उसले आफ्नो जीवनबाट। केही पनि नगर्ने मान्छे हेर्नुहोस्, अर्का कुरा मात्रै काटिबस्छ। अन्त हो र मेरो विषयमा चाहिँ त्यो जिज्ञासा भइरहन्छ अनि यस्ताले चाहिँ काम बिगार्छ। तर परमेश्वरले मोसालाई अनौठो व्यक्ति बनाउनु भयो। हालेलुया। बोलावट पाएको व्यक्ति एक्लिनु पर्छ, रित्तिनु पनि पर्छ, किनकि बुलावटले आफू प्रचलित होइन, बुलावट दिनु भने येशूलाई चिनाउनु पर्छ। सबैले भन्नुहोस् त आमेन। अब अलिकति मेरो अनुभव गरौँ। 2002 को अन्तिम र 2003 को सुरुवातमा जब मैले क्याम्पस क्रुसेड छोडेँ, 1996 सालदेखि लिएर 2002 को अन्तिमसम्म मैले क्याम्पस क्रुसेडमा सेवा गरेँ। राम्रो तलब पाइन्थ्यो अनि मैले विवाह पनि गरिसकेको थिएँ त्यो बेलामा। विवाह गरिसकेपछि मेरो दुईवटा नानीहरू पनि थियो त्यो बेलामा। विवाहित भइसके पछाडि खाँचो बढ्छ, अभाव बढ्छ, जिम्मेवारी बोध हुन्छ, हरेक कुरा हुन्छ, मुख बढ्छ, दिमाग पनि बढ्छ, टेन्सन पनि बढ्छ, जान्यो भने आशिष पनि बढ्छ। तर एक दिन मैले त्यहाँबाट राजीनामा लिनुपर्ने भयो। किन भन्दाखेरि हामीलाई हाम्रो फिल्ड सुपरभाइजरले भन्थ्यो, नो रिपोर्ट नो सपोर्ट भन्थ्यो। त्यस कारणले गर्दाखेरि अनिवार्य रूपमा रिपोर्ट बुझाएपछि सपोर्ट त लिनु पर्यो। सपोर्टै लिनुको लागि पनि झुटो रिपोर्टहरू, म फेरि रिपोर्टिङमा पेपर काममा म एकदमै फास्ट थिएँ। जब मैले त्यो हाम्रो नर्थ इस्ट भनेको चाहिँ उत्तर पूर्वीय भारतको जम्मै स्टाफहरूको कामको विषयमा मूल्याङ्कन सभा भयो, त्यति बेला मैले थाहा पाएँ दार्जिलिङको जनसङ्ख्याभन्दा बेसी मान्छेहरूलाई चाहिँ ग्रहण गराइएछ। किनभने रिपोर्टमा त्यस्तै जान्छ अनि उनीहरूले त कम्प्युटर टाइप गरेर राख्छ। अनि दार्जिलिङको जनसङ्ख्याभन्दा बेसीलाई ग्रहण चाहिँ कहाँबाट गराउनु त? मेरो नैतिकताले भने यो चाहिँ हुँदैन। यो संसारमा मेरो हिसाब किताब मिल्नु सक्छ, ढाँटेर पनि मिल्नु सक्छ, झुट बोलेर मिल्नु सक्छ, हरेक कुरा गरेर मिल्नु सक्छ, तर मेरो फाइनल रिपोर्ट त माथि मिल्नुपर्छ। त्यसकारणले मैले जजमेन्टको विषयमा स्टडी गरेको छु। The book of judgment sir the book of life भनेर एउटा मैले स्टडी गरेको छु। त्यहाँ परमप्रभु परमेश्वरले वचनले भन्छ, कामको आधारमा उहाँले इन्साफ गर्नु हुँदाखेरि नि कसले कति अगमबानी बोल्यो, को कतिवटा सम्प्रदायको अगुवा थियो, कसले कतिजनालाई बप्तिस्मा दियो सँग त्यहाँनिर चाहिँ इन्साफ हुँदैन रहेछ। को इमान्दारी थियो भन्ने कुरासँग मात्रै त्यहाँ सरोकार हुँदो रहेछ। त्यसपछि मैले क्याम्पस क्रुसेड राजीनामा गरेँ। राजीनामा गरिसकेपछि महिनामा आउने कुरा सबै बन्द भयो, टाकटुक। तर म धन्यवाद दिन्छु मेरो श्रीमती, जसले मलाई कहिले पनि गनगन गरेनन्। घरको श्रीमतीहरू धेरैचोटि घरमा अपुग भयो भने टेन्सन हुन्छ कि माइत कुद्छ कि अर्काको घरमा गफ गर्नु कुद्छ, घरमा त चलाउनु पर्यो कि भएन भएन भने विदेश जान्छन् आफै। तर मेरो घरमा त्यस्तो भएन, भोकको अनुभव गऱ्यौँ। त्यसो नेपाल सेवकामा आउँदाखेरि मेरो घरबाट करिब 2.5 घन्टा हिँडेर सङ्गति दिन जान्थ्यौँ, हरेक शनिबार जान्थ्यौँ। कुनै बेला म नभएको खण्डमा मेरो श्रीमतीलाई पठाउँथेँ, एक्लै एउटा नारी, अढाई अढाई घन्टा। चैत वैशाखको बेलामा कति डरलाग्दो मौसम बिग्रिन्छ थाहा छ? अँध्यारो रात हुन्छ, एकैछिनमा हुरी चल्छ, असिनाहरू आउँछ, डरलाग्दो रुख पल्टिने हिसाबको। एक दिन त्यस्तै भयो, मेरो श्रीमती गयो, फर्किने बेलामा समयमा फर्किएनन्, मौसम एकदमै डरलाग्दो भयो, कालो न कालो हुरी आउँछ, चट्याङहरू बिजुली चम्किन्छ। घरमा त्यही बेलामा फेरि ससुरालीबाट पाहुना पनि आएको, उसको साथीभाइ र ससुरालीको पाहुना आएको, पर्खिन्छु आउँदैन त। बाटोमा खोज्न गएँ, बाटोमा खोज्दाखेरि पनि मनमा शङ्का, किनभने अचानक त्यस्तो मौसम हुँदै गर्दाखेरि चाहिँ हामीले के चाहिँ अनुमान लाउँछ थाहा छ? आज कहीँ लोदर घट्यो होला हौ, मौसमले पनि त्यस्तै भन्दैछ, हो किन भन्नुहोस् त? तपाईँलाई त्यस्तो हुन्छ? आकाश हेरेर रातो भयो भने तपाईँ के भन्नुहुन्छ? भोलि चाहिँ घाम लाग्ने रहेछ भन्छ नि। अनि कोही बेला राम्रै दिन हुँदा हुँदै अचानक असिना पानी आयो भने के भन्नुहुन्छ? को मान्छे चाहिँ लोदर पऱ्यो होला हौ, अप्ठ्यारो परेर मऱ्यो होला हौ, दिन पनि रुयो भन्छ नि। मलाई त्यो दिन त्यस्तै भएको, ला मेरो बुढी भा कहाँनिर घोप्टो परेर लडिराखेको छ, कहाँनिर चाहिँ अबर परेर उता नै पल्टिराखेको होला, पुरा चिन्ता। 2.5 किलोमिटर माथि माने भन्दै भन्ने समसम्म गए छैन श्रीमती। त्यहाँनिर जतिको घरमा पस्छ भन्ने सम्भावना थियो सबैको घरमा पसे छैन।
सबलाई सोधे छैन। अब त्यहाँदेखि उता जानु पर्यो भने म लगभग लगभग 2 घन्टादेखि 2.5 घन्टा हिँड्नुपर्छ, तेर्सै तेर्सो जानु पर्यो मेरो पालो। खोज्दै गएँ, घरि डिलतिर हेर्छु, ला कहाँनिर झ्याङमा हावाले उडाएर लडेर चुन्नीमा झुन्डेर पो गइराखेको छ कि, खोज्दै गएँ। 2.5 घन्टा जस्तो खोज्दै गएको, पर गएको त चर्च घरमै नै रातो अङ्गेटीमा आगो पारेर हाँस्दै पो रहेछ, सेकुवा पोल्दै। आमामामामामामा हुनु आउसम्म भएको नि हौ त्यति बेला त, हुनुसम्म भएको। मेरो पालो भन्नुपर्ने कुरा त सबै भनिहालेँ, अब अहिले एक्सप्रेस नगरौँ ल, नगरौँ, सब भने। अनि त्यहाँको पास्टर दाइ र भाउजूले भन्यो, भाइ मौसमले गर्दा नपठाएको नि हौ, एक्लो छोरी मान्छे कसरी पठाउनु। अनि अब उता त ठिकै हो नि, तर यता श्रीमानको चिन्ता। राति नै लिएर आयो मेरो पाला, 9 बजी राति नै हिँड कि हिँड पारेर लिएर आयो। अनि राति कति बजी आएर, तर त्यो समयमा पनि सेवकाई चाहिँ हाम्रो निरन्तर भइरह्यो। हेर्नुहोस् है, मैले बेकारमा आउने निर्णय गरेको छु। मैले भने 23 वर्ष भयो नेपालमा आएको। कतिचोटि सामाजिक दृष्टिकोणले दबाबमा परेँ म, कतिचोटि क्रिस्चियन सामाजिक दृष्टिकोणमा म दबाबमा परेँ, क्रिस्चियन सामाजिक दृष्टिकोणले म के भनौँ त्यसलाई भिक्टिम्स भएँ, कतिचोटि मण्डलिक सदस्यहरूबाट भिक्टिम्स भएँ, अनेक कुरा भए। तर मलाई कहिले पनि मेरो मनमा ख्याल यो आएन म यो ठाउँमा आएर मैले गलत गरेँ भन्ने कुरा चाहिँ एउटै पनि आएन। मलाई थाहा छ मेरो दर्शन र मेरो बोलावटलाई समूहले वर्तमानले नबुझे पनि भविष्यले बुझ्नेछ। त्यही मेरो दर्शन र मेरो बोलावटको बिउलाई म अहिले सिँगार्दैछु, सम्हाल्दैछु। एक दिन यो झ्याँगिनेछ, मलाई यो विश्वास छ। हालेलुया। त्यस कारणले त्यहाँदेखि यता हामी आयौँ। त्यस पछाडि काठमाडौँमा सेवकाई गर्ने मौका पाएँ। पास्टर सालम कुनै बेला यहाँ आउनुभयो भने सोध्नुहोस् ल, सायद पास्टर सालम योभन्दा अगाडि यहाँ आउनुभएको थियो। हामी एक दिन एउटा कन्फरेन्समा आएको थियौँ यहाँ धरहराको एउटा होटलमा हामी त्यहाँ बसेको थियौँ। त्यति बेला सीतापाइलामा एउटा कोरियन दिदीको चर्च थियो, जुन चर्च अहिले पास्टर सालमले गर्दैछ। ज्योति दिदी हाम्रो पास्टर भाइलाई थाहा छ। पास्टर सालमलाई ज्योति दिदीले भन्नुभयो, पास्टर सालम तपाईँले आएर मेरो मण्डलीमा सङ्गति दिनुहोस्, म तपाईँलाई फाइनेन्सियली सहायता गर्छु। पास्टर सालमले मलाई भन्नुभयो, जोएल भाइ मेरो त मण्डली छँदैछ अलरेडी इलाममा, तिमी चाहिँ आएर यहाँ बस भाइ भनेर उहाँले मलाई मौका दिनुभयो। अनि मैले त्यति बेला उहाँलाई भने, एक त मेरो विवेकले के भने भन्दा यो राजधानी ठाउँ हो, यहाँ पढे पढेको मान्छे हुन्छ, धनी धनी मान्छे हुन्छ, यहाँ अङ्ग्रेजीमा पर्फेक्ट भएको मान्छे मात्रै गर्नु सक्छ। म गाउँमा हुर्केको मान्छे, राम्रो पकाएर त तरकारी खानु नजान्ने मान्छे, म कसरी काम गर्नु सक्छु, मलाई त्यो डर भयो। अनि मैले पास्टर बाबुलाई भने, होइन पास्टर बाबु, तपाईँ यहाँ आउनु, तपाईँको सेवकाई चाहिँ हामी हेरिदिन्छौँ भने मैले। अर्को पास्टरले पनि थप्यो, तपाईँ यहाँ आउनुभयो भने नि पास्टर बाबु, यो भनेको चाहिँ देशी विदेशीहरू आउजाउ गरिराख्ने हो, विभिन्न प्रकारको मौका मिल्न सक्छ, त्यो मौकामा भोलि तपाईँले हामीलाई पनि तान्नुहोस्, भन्नु मतलब चाहिँ यो हो भनेको नि हामीले चाहिँ यो हो। यहाँ कोही बेला कुइरे आउँछ, कोही बेला चिम्से आउँछ, कोही बेला नेप्पे आउँछ, कोरियन चाइनिज जापानिजहरू आइरहन्छ नि त, यहाँ त मौका हुन्छ नि त भनेर चाहिँ उहाँलाई हामीले कन्भिन्स गऱ्यौँ। हुन्छ, हो त हो, तिमीले मेरो सेवा हेर्छौ भने हेर्छु। मेरो बसेको ठाउँबाट उहाँको सेवामा जानको निम्ति पैसै हुँदैन थियो। अनि हामी दुईजना श्रीमान श्रीमती रेगुलर हिँडेर दैनिक रूपमा होइन, हप्तामा एकचोटि शुक्रबार जान्थ्यौँ, 8 घन्टा टक्कै हिँडेर पुग्नु पर्थ्यो, 8 घन्टा। शनिबार सेवा गर्थ्यौँ, आधा बाटोसम्म आएर बस्थ्यौँ, भोलिपल्ट फेरि 7 घन्टा 6 घन्टा हिँडेर घर पुग्थ्यौँ। पछिबाट अलिअलि गोजीमा पैसा हुन थालेपछि त चारतिर बाटै बाटो रहेछ नि त। अब गोजीमा पैसा नभएपछि फेरि त्यही हिँड्ने बाटो मात्रै थाहा हुन्छ, फेरि अरूतिर गाडी हिँड्ने बाटो थाहा हुँदैन, गोजीमा पैसा भएको भए पो थाहा हुन्छ। यो काठमाडौँ आउँदाखेरि पहिला मलाई यो तल भीमफेदीको बाटो यताबाट मात्रै थाहा थियो, पछि सिन्धुलीको बाटो थाहा छ भन्ने कुरो थाहै थिएन। त्यति मात्रै कहाँ हो र, 45 मिनटमा हाउसबाट आउँछ भन्ने कुरा पनि पछि यस्तो भएपछि थाहा पाएको। त्यस्तो हुँदो रहेछ नि त। अहिले त पानी धारा जत्तिकै, अहिले बोलिराखेर भरे फर्किनु पनि सकिन्छ।
बेला बेला चाहिँ फेरि हुँदैन यस्तो, अनि माथिबाटै जानुपर्छ 12-14 घन्टा। तर दुखमन छैन, गुनासो छैन। मैले मेरो बुलावटको कुरामा गर्दैछु। फेरि हामी दुईजना श्रीमान श्रीमती आउन थाल्यौँ। मेरो श्रीमतीले कहिले गनगन गरेनन्। अझै मेरो आमा, सासु आमाले के भन्थ्यो भन्दा, जाऊ तिमीहरू सेवा गर्नु, तिमीहरूको बालबच्चाको लागि चिन्ता नगर्नु। मेरो सासु आमालाई पनि यहीँबाट धन्यवाद छ आमालाई। मेरो आमाले, सासु आमाले, मेरो ससुराले, मेरो सालो सालीहरूले मेरो छोराछोरी हुर्काउनमा, स्कुल पढ्नमा, कलेज के भन्छ हाई स्कुल लेभलसम्म सहायता नगरेको भए आज हाम्रो जिन्दगीको महत्त्वपूर्ण क्रिम टाइम नेपालमा दिन सक्ने थिएनौँ। मलाई गर्व छ मेरो जवानीको मस्त टाइम मैले नेपालमा सुसमाचारमा, मण्डलीको जागृति सेवामा, विभिन्न मानिसहरूलाई सेवा पुर्याउने ठाउँमा, पूर्व मेची र महाकाली, महाकाली त होइन तर पनि नेपालको थुप्रै जिल्लाहरूमा पुग्ने मैले अवसर पाएको छु। अझै पनि म गरिराखेको छु। पछिबाट गएर पास्टर सालोम आउनुभयो काठमाडौँ। पास्टर आमा माथि छ, हप्तामा मात्रै एक दिन आउँछौँ, फेरि फर्किहाल्छौँ। त्यति बेला एनसेलको भर्खर त्यति बेला सिम चालु भएको थियो इलाममा। एनसेलको सिम लिनको लागि टेलिकममा एक महिना अगाडि बुकिङ गर्नु पर्थ्यो। टक्रकै त्यति बेला सिमको दाम 550 रुपियाँ लाग्थ्यो, सिमको दाम मात्रै। तर त्यसमा टक टाइम पनि आउँदो रहेछ 300 रुपियाँको। पास्टरनी आमाले सिम बुक गर्नुभयो। पास्टर बाउ र पास्टरनी आमा फोनमा बोल्नुहुन्थ्यो, याद गर्नुहोस्। त्यति बेला टावर ओछ्यानमा सुतेको बेलामा टावर आउँदैन थियो, डाँडामा बसेर नहल्लिकन बोल्नुपर्ने, यसो गरेर अलिअलि यताउता गऱ्यो खासाखुसु भइहाल्यो। कति बेला त लाउड स्पिकर गरेर यसो गरेर हेलो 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 गर्नु पर्थ्यो। यहाँ त थिएन होला, तर हाम्रो उता थियो। अनि पास्टर बाउ र पास्टरनीको आमाको गफ सुन्दाखेरि मलाई चित्त दुख्थ्यो। पास्टर बाउलाई मैले भने, पास्टर बा, पास्टरनी आमालाई लानुहोस् तपाईँले, मजा लागेन त्यो कुराहरू। पास्टरनी आमा सानो एउटा नानी छ, भर्खर हिँड्दै गरेको एउटा सानो नानी छ, हातमा काखे बालक, पास्टर बाउ यहाँ छ, राजधानीमा त छ नि, तर आफ्नो परिवारदेखि टाढो छ। बुलाहटमा इमान्दार भनेको यो प्रेर हो। पास्टर बाउले त्यहाँदेखि मलाई भन्नुभयो, हेर भाइ, यदि तिमीले चाहिँ बुहारीलाई लिएर त्यो हाम्रो ठाउँमा आयो भनेदेखि चाहिँ म पास्टरनी आमालाई लगेर जान्छु भनेर भन्नुभयो। मैले दायाँ बायाँ केही